सो ठिकै छ। लाइक आजको हाम्रो कोर्स कन्टेन्ट आज हामी के के हेर्छौँ भन्दाखेरि चाहिँ हिजो हामीले लाइक फ्रन्ट एन्ड हुन्छ, ब्याक एन्ड हुन्छ, एपिआई हुन्छ, डेटाबेस हुन्छ, डेटा फ्लो कसरी हुन्छ भन्ने कुरा हामीले हेऱ्यो है त। सो हिजो भनेको हाम्रो एउटा वेबसाइट चाहिँ कसरी ओभरभ्यू हुन्छ भन्ने कुरा चाहिँ हेऱ्यो है। सो आज हामी अब के हेर्छौँ भन्दाखेरि चाहिँ अघि एक्चुअली नोड जेएस हेर्छौँ है त। आजबाट चाहिँ हामी नोड जेएस भनेको के हो फर्स्टमा चाहिँ त्यो कुरा हेर्छौँ। अनि त्यसपछि हाम्रो एक्सप्रेस जेएस भन्ने कुरा पनि हुन्छ है त। एक्सप्रेस जेएस भनेको के हो त्यो कुरा पनि आज हामी हेर्छौँ। अनि नेक्स्ट तपाईँले सायद सुन्नु पनि भएको छ होला धेरैले एनपिएम भन्ने कुरा है त। नोड प्याकेज म्यानेजर भन्ने कुरा छ, त्यो बारे पनि हामी आज डिस्कसन गर्छौँ है त। अनि यदि टाइम रहेछ भने आज हामी सिम्पल लाइक रेन्डर गर्ने पनि तरिका हेर्छौँ है त। कुनै पनि फाइलहरू चाहिँ अब कसरी रेन्डर हुन्छ त्यो तरिका पनि हामी हेर्छौँ है त। तपाईँको क्लासको टाइमिङ भनेको 6 बजेबाट हो। आज हल्का घर आएपछि कामले हल्का 15 मिनट लेट भयो है त। ठिकै, साउन्ड आइरहेछ नि है? आएको छ भने लाइक पठाउनु त एकचोटि।
आइरहेछ सर,
आइरहेछ है त। सो ठिकै छ। लाइक भनेको चाहिँ स्ट्याटस 200 हो है त। यदि ओके छ, सक्सेस छ भने चाहिँ लाइक पठाउने है त। यदि फेलर छ भने चाहिँ डिसलाइक पठाउनु है। सो ठिकै छ। आज हामी भनेको चाहिँ आजबाट चाहिँ हामी नोड जेएस सुरु गर्छौँ है त। नोड जेएसको हाम्रो आजबाट सुरु हुन्छ। सो एक्चुअली नोड जेएस भनेको के हो भन्ने कुरा जान्नुभन्दा अगाडि चाहिँ अलिकति हामी थोरै हिस्ट्री हेरौँ है त। त्यत्रो धेरै हेर्दैनौँ, थोरै हिस्ट्री जानौँ है त। तपाईँको अगाडि के भयो भन्दाखेरि 2009देखि अगाडि चाहिँ जाभा स्क्रिप्ट भन्ने कुरा चाहिँ एउटा ल्याङ्ग्वेज थियो है त। जाभा स्क्रिप्ट भन्ने ल्याङ्ग्वेज अहिले पनि छ, 2009 अगाडि त्यो पनि थियो है त। जाभा स्क्रिप्ट भन्ने ल्याङ्ग्वेज थियो है 2009मा। डार्क मोड, यसलाई डार्क मोड हामी पारिदिइहाल्यौँ यहाँनिर। हाम्रो सिस्टम केमा छ? डार्क मोड अफ रहेछ, अन गरौँ है त। सो 2009भन्दा अगाडि लाइक हामीसँग एउटा एकदम वेबको लागि एकदम पपुलर ल्याङ्ग्वेज कुन थियो भन्दाखेरि जाभा स्क्रिप्ट भन्ने कुरा थियो है त। एकदम मजाले सुन्नु है त। जाभा स्क्रिप्टको लाइक मेन काम भनेको चाहिँ के थियो भन्दाखेरि अहिले पनि छन त छ, बट अहिले त्योभन्दा एडिसन कामहरू पनि छ त्यो जेएसको चाहिँ। बट त्यो बेला तपाईँको जेएसको सोलो फोकस र उसको मेन फोकस भनेको उसको मेन स्ट्रङ पोइन्ट के गर्थ्यो भन्दाखेरि उसले चाहिँ कुनै पनि वेबसाइटलाई चाहिँ इन्टरेक्टिभ बनाउने है त। इन्टरेक्टिभ भन्नाले कसैले कुनै पनि वेबसाइटमा आएर चाहिँ केही कुरा क्लिक गर्यो भने अर्को कुरा देखाउने, केही लोडर देखाउने, एनिमेसन देखाउने। जस्तो यहाँनिर मैले यो क्लिक हाने भने यस्तो खालको आउने, यो यहाँ क्लिक हाने भने यस्तो खालको चेन्ज हुने पोइन्टर, यहाँ क्लिक हाने भने यो चेन्ज हुने, यहाँ क्लिक हान्यो भने यहाँ यो चेन्ज भयो। सो यो कुराहरू एचिभ गर्न चाहिँ हाम्रो त्यो बेला पपुलर भनेको के थियो त? जाभा स्क्रिप्ट भन्ने कुरा थियो है। जाभा स्क्रिप्टको तपाईँको मेन काम भनेको त्यो बेला लाइक यस्तै वेबसाइटमा चाहिँ इन्टरेक्सन ल्याउने थियो है त। जाभा स्क्रिप्ट तपाईँको त्यसको लागि युज हुन्थ्यो। त्योभन्दा बाहेक जेएसको अरू काम त्यस्तो केही थिएन है त 2009भन्दा अगाडि। अनि 2009मा के भयो भन्दाखेरि एउटा मान्छे आयो है त। मान्छेको नाम के थियो भन्दाखेरि रायन दाल भन्ने मान्छे थियो है त। एकचोटि हामी यहाँ हेरौँ उसलाई, उसको हामी फोटो पनि हेर्छौँ है त। यो मान्छे है त रायन दाल भन्ने, DAHL रहेछ। सो 2009मा के भयो भन्दाखेरि यो मान्छे आयो है त। अनि यो मान्छेले के सोच्यो भन्दाखेरि नि है, एकदम ध्यान दिएर सुन्नु है त। यो मान्छेले के सोच्यो भन्दाखेरि जाभा स्क्रिप्ट भन्ने कुरा चाहिँ एउटा वेबसाइटमा इन्टरेक्सन ल्याउन मात्रै युज भइरहेछ, के गरौँ भन्दाखेरि यो जाभा स्क्रिप्टलाई चाहिँ त्यतिमा सीमित नगरेर चाहिँ यसको अझै फङ्सनालिटी, यसको अझै फिचर्सहरू चाहिँ बढाउँ, यसलाई अझै पावर दिउँ न त हामी भनेर सोच्यो है त, पावर अप गर्नु है त। उसले के सोच्यो भन्दाखेरि तपाईँको अगाडि जुन जेएस छ, जुन चाहिँ वेबमा इन्टरेक्सन ल्याउन इन्टरेक्टिभिटीको लागि मात्रै चाहिँ सीमित थियो है त यसरी है। यो मान्छेले के सोच्यो भन्दाखेरि जेएस भनेको यतिमा मात्रै म सीमित राख्दिनँ, जेएसको चाहिँ म के गर्छु त पावर बढाइदिन्छु, जेएसलाई चाहिँ म पावर अप गर्छु भनेर सोच्यो है त उसले। अनि उसले 2009मा के इन्भेन्सन गर्यो भन्दाखेरि नोड जेएस भन्ने उसले चाहिँ कुरा इन्भेन्ट गर्यो है त। कसले इन्भेन्ट गर्यो? यो मान्छेले गर्यो है त। सो नोड जेएस भनेको अब एक्चुअली के हो भन्ने कुरा यहाँ आउँछ है त। सो लाइक उसले नोड जेएस इन्भेन्ट गर्नुको मेन रिजन भनेको तपाईँको जुन अगाडि जाभा स्क्रिप्ट थियो, यसलाई पावर अप गर्ने है त। यो तपाईँको जस्तो मानौँ, अगाडि तपाईँको जाभा स्क्रिप्ट चाहिँ 2009भन्दा अगाडि चाहिँ एउटा बिरालो थियो भने चाहिँ रायन दालले के सोच्यो भन्दाखेरि यसलाई म बाघ बनाउनेतिर जान्छु, यसलाई म बाघ बनाउँछु, बिरालोमा सीमित गर्दिनँ भन्नु उसले। अनि त्यसको लागि उसलाई के चाहियो? एउटा केही इन्भाइरोमेन्ट, एउटा केही प्लेटफर्म चाहियो नि त, जुनमा चाहिँ हामीले यो कोड हाल्यौँ भने यो जुन बिरालो छ त्यो बाघ बनाउनु सहित निस्किँदा। अनि त्यो इन्भाइरोमेन्ट, त्यो भाँडा, त्यो कन्टेनर भनेको चाहिँ के हो त? नोड जेएस अब है त। सो कसरी बुझ्ने त? नोड जेएस भनेको तपाईँको त्यस्तो भाँडा हो, त्यो जादुको भाँडा जस्तो क्या। त्यो जादुगरले देखाउँछ नि त, जादुमा एउटा भाँडामा उसले कागज हालिदिन्छ, निकाल्दाखेरि के निकालिदिन्छ? चरा निकालिदिन्छ नि होइन? त्यो जादु सायद देख्नुभएको होला है त। एउटा टोपी हुन्छ उसको, ह्याट हुन्छ जादुगरको, उसले त्यो टोपीमा के हाल्छ भन्दाखेरि कागज हाल्छ है त त्यहाँ, अरू त्यहाँ केही हुँदैन है त। उसले कागज हालेर के गर्छ, त्यहाँबाट चाहिँ टोपीबाट त्यो कागजलाई कन्भर्ट गरेर के निकालिदिन्छ? चरा निकालिदिन्छ है त। सो यो नोड जेएस भनेको पनि त्यही हो है त। नोड जेएस भनेको पनि तपाईँको त्यही जादुको टोपी जस्तो, भाँडा जस्तो है त। जुन भाँडामा तपाईँले जाभा स्क्रिप्ट हाल्नुभयो भने के हुन्छ, यहाँबाट निस्किँदाखेरि तपाईँको लाइक कोड त तपाईँको यही जेएस तपाईँले यहाँ रन गर्नुहुन्छ, नोडमा पनि तपाईँको यहाँ कोड भनेको जाभा स्क्रिप्ट हो है त। बट के हुन्छ भन्दाखेरि तपाईँले यसरी सोलो रन गर्नु है अनि नोडको थ्रुबाट रन गर्नुमा चाहिँ आकाश पातालको फरक हुन्छ है त। यो भनेको तपाईँको बिरालो जस्तो भयो है त, यसले बाघको जस्तो काम गर्न सक्दैन है त, यो बिरालोमै सीमित भयो है। बट तपाईँले यही जाभा स्क्रिप्टलाई, यही बिरालोलाई लगेर चाहिँ म नोड यसरी रन गर्दिनँ ब्राउजरमा, नोडको थ्रुबाट रन गर्छु भन्नुभयो भने के हुन्छ त? बाघ बन्छ है त। किन भन्दाखेरि नोड जेएसले तपाईँको त्यो पावर दिन्छ। कसरी दिन्छ भन्दाखेरि नोड जेएसले तपाईँको कोड चाहिँ सर्भर साइडमा रन गर्छ है त। अनि यदि कुनै पनि कोड चाहिँ सर्भर साइडमा ब्याकएन्डतिर रन भएको छ भने त्यसले डेटाबेस कम्युनिकेसन गर्न सक्छ है त। जस्तो भन्नाले हिजो हामीले के पढ्यो भन्दाखेरि यहाँ हेरौँ है त, हिजोकै कुराबाट बुझौँ है त, कनेक्ट गरौँ। जस्तो हिजो हामीले के पढ्यो भन्दाखेरि हाम्रो एउटा फ्रन्ट इन्ड हुन्छ, एउटा ब्याक इन्ड हुन्छ, एउटा क्लाइन्ट हुन्छ अनि एउटा सर्भर हुन्छ भन्ने कुरा हामीले जान्यो है त यसरी। सो तपाईँको जाभा स्क्रिप्ट पहिला पहिला 2009 भन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि जाभा स्क्रिप्ट भनेको चाहिँ क्लाइन्ट साइडमा मात्र रन गर्न मिल्थ्यो यसरी। जस्तो यहाँ HTML, CSS, जाभा स्क्रिप्ट हामी कलेजमा पढ्छौँ नि, अनि जाभा स्क्रिप्टबाट हामीले कलेजमा के गरिन्छ, एउटा फर्मलाई भ्यालिडेसन गर्ने, के के गर्ने कुरा त्यो गरिन्छ नि त। त्यो भनेको यहाँ सीमित भयो है त। यो भनेको क्लाइन्ट साइड फ्रन्ट इन्डमा सीमित भयो है त जेएस। बट तपाईँले त्यही जेएस चाहिँ तपाईँले यहाँनिर ब्याक इन्डमा पनि गर्न मिल्यो है त। यत्तिकै मिल्दैन ब्याक इन्डमा गर्न, तपाईँलाई के चाहियो? एउटा भाँडा चाहियो है त, ब्याक इन्डमा एउटा इन्भाइरोमेन्ट चाहियो। त्यो इन्भाइरोमेन्ट तपाईँलाई कसले दिन्छ भन्दाखेरि नोड जेएसले दिन्छ है त। तपाईँको जाभा स्क्रिप्टको कोड तपाईँले क्लाइन्ट साइडमा लेख्नुभयो भने यसमा सीमित भयो ब्राउजरमा, यो बिरालो जस्तो भयो है त, त्यस्तो पावर छैन है त। बट तपाईँले त्यही कोड चाहिँ अब ब्याक इन्डमा गर्न मन छ भने तपाईँले नोडको थ्रुबाट त्यही कोडलाई चाहिँ रन गर्नुभयो भने, अब नोड जेएसको थ्रुबाट, ब्राउजरको थ्रुबाट होइन है त, नोडको थ्रुबाट गर्नुभयो भने चाहिँ तपाईँको त्यो के हुन्छ त? बाघ बन्छ है त। जस्तो यो छ नि हामीसँग रेड बुल, रेड बुलको स्लोगन के छ यहाँ हेरौँ है त। Red Bull gives you wings भन्छ नि होइन, रेड बुल खायो भने चाहिँ मान्छे उड्छ भन्छ है त, विङ्स आउँछ अरे क्या तपाईँलाई चाहिँ है। सो तपाईँको नोड जेएस तपाईँले युज गर्नुभयो भने तपाईँको जाभा स्क्रिप्ट कोडलाई के आउँछ त? उसलाई पखेटा विङ्स आउँछ है त, त्यो कोड उड्छ है त। कसरी भन्दाखेरि यहाँ तपाईँले जेएसको कोड हानेको कोड डेटाबेससँग, यहाँ यो डेटाबेस भयो, यो फ्रन्ट इन्ड भयो, यो ब्याक इन्ड भयो है त। तपाईँले जेएसको कोड यहाँनिर हान्नुभयो भने यो कोड मरिगए डेटाबेससँग कम्युनिकेट गर्न सक्दै सक्दैन है त। डेटाबेससँग कम्युनिकेट गर्न कोड कहाँ हुनु पऱ्यो? सर्भरमा रन भएको हुनु पऱ्यो त, ब्याक इन्डमा। सो यो कोडले मिलेन, यहाँको जेएसले मिलेन है त। सो योसँग त्यो विङ्स, त्यो पावर छैन है त यो जेएससँग। बट तपाईँले यही जेएस चाहिँ अब यहाँ नोडको थ्रुबाट रन गर्नुभयो भने चाहिँ नोडको थ्रुबाट त्यो चाहिँ सर्भर साइडमा रन हुन्छ नि, यहाँ रन भएपछि त्यसले तपाईँको डेटाबेससँग कम्युनिकेसन गर्न मिल्छ है त। अनि त्यति मात्र नभएर अगाडि तपाईँको जाभा स्क्रिप्ट भन्ने कुरा भनेको चाहिँ लाइक वेबमा मात्र सीमित थियो है त, लाइक साइटलाई इन्टरेक्टिभ बनाउन मात्र। अब अहिले जाभा स्क्रिप्टको पावर तपाईँको त्यस्तो बढेको छ कि नोडले गर्दा जेएसको थ्रुबाट तपाईँले रकेट पनि बनाउन मिल्छ है त, एक्ज्याक्टली रकेटै बनाउन मिल्छ है त। अनि तपाईँको बेस्ट, तपाईँको आइओटी हार्डवेयर, यदि कोही आइओटी गर्नुहुन्छ भने सबभन्दा बेस्ट भनेको तपाईँको नोड जेएस हो है त।
हार्डवेयरको लागि है। नोडभन्दा बेटर कुनै छँदै छैन है त हार्डवेयरमा। तपाईँको कोड भनेको चाहिँ जाभा स्क्रिप्टै हो है त। बट के गर्थ्यो भन्दाखेरि तपाईँले हान्ने कोड त जाभा स्क्रिप्टै हो, बट कुन तपाईँले सिनारीमा चाहिँ जाभा स्क्रिप्टलाई रन गर्दै हुनुहुन्छ भन्ने कुरा है त। यदि तपाईँले त्यो जिएसलाई चाहिँ ब्राउजरमा रन गर्नुभयो भने वेबसाइटमा यसरी आज यहाँ त्यो भनेको तपाईँको यतिमै सीमित भयो है त। क्लिक गर्दा के गर्ने, पपअप ल्याउने नल्याउने है त। बट तपाईँले त्यही सेम जाभा स्क्रिप्ट कोडलाई चाहिँ नोड जेएसको थ्रुबाट रन गर्नुभयो भने तपाईँलाई के आउँछ त, विङ्स पावर आउँछ है त त्यो जिएसको कोडलाई। त्यो कोडको थ्रुबाट तपाईँले जे पनि गर्न मिल्यो है त। लाइक तपाईँको पहिला पहिला जाभा स्क्रिप्ट भन्ने त्यस्तो पपुलर त्यति साह्रो थिएन है त। अहिले एकैचोटि जिएसको ग्रोथ भयो नि जाभा स्क्रिप्टको ग्रोथ, किन भन्दाखेरि तपाईँको नोड जेएस भन्ने कुराले गर्दा जिएसको ग्रोथ भयो है त। नोडले तपाईँको जिएसलाई पावर अप गरिदियो। पहिला तपाईँको जिएस फ्रन्ट इन्डमा सीमित थियो भने अब अहिले तपाईँको जाभा स्क्रिप्ट ब्याक इन्डमा पनि रन हुन्छ। त्यसले तपाईँले हार्डवेयरतिर आइओटी रोबोट बनाउन पनि युज गर्दा भयो, जे बनाउँदा पनि युज गर्दा भयो है त। जिएस कसले दियो त्यो पावर भन्दाखेरि नोडले दियो है त। सो नोड जेएस भनेको चाहिँ त्यस्तो पावरफुल छ है त। अब जस्तो यो कुरालाई अब हामी प्र्याक्टिकली भिजुअलाइज गरौँ है त। पहिला पहिला हामी के गरिन्थ्यो भन्दाखेरि नि, जस्तो हेरौँ के छ खुलेको, जस्तो यहाँ आएर के गरौँ भन्दाखेरि जस्तो तपाईँहरूले नगर्नु है त, यो कुरा म तपाईँलाई देखाउन मात्र आँटेको है त। पहिला हामी जिएस के गरिन्थ्यो, कसरी गरिन्थ्यो भन्ने कुरा। जस्तो एउटा म के गर्छु भन्दाखेरि यहाँ फोल्डर बनाऊँ होला है त। अब यहाँ के गरौँ एकचोटि जस्ट हेरौँ मात्र है त। यहाँ ओपन रिसेन्ट गरौँ। जस्तो एउटा कुनै प्रोजेक्ट लाइक यो जम्मै इग्नोर गर्दा भयो तपाईँलाई। एउटा कुनै प्रोजेक्ट हामी यहाँ उठाएर हेरौँ है त। जस्तो पहिला पहिला हामी के गरिन्थ्यो भन्दाखेरि जम्मै अहिले इग्नोर गर्दा भयो त, म तपाईँलाई जस्तो देखाउन मात्र आँटेको है त। हामी पहिला के गरिन्थ्यो भन्दाखेरि एउटा कुनै तपाईँको HTML file हामी बनाइन्थ्यो। जस्तो योभन्दा पनि बेटर अझै एउटा फोल्डरै बनाउँछु है त म यहाँनिर। त्यो फोल्डरलाई म खोल्छु है त त्यहाँ एकैछिन है त। जस्तो यो फोल्डर मैले यहाँ बनाएँ। अब फोल्डरको नाम के छ भन्दाखेरि HTML JS भन्ने कुरा छ है त। अनि हामी के गरिन्थ्यो भन्दाखेरि जाभा स्क्रिप्ट यसरी यहाँ एउटा HTML file बनाइन्थ्यो। अनि यहाँनिर के गरिन्थ्यो भन्दाखेरि अर्को भनेको चाहिँ हाम्रो एउटा JS file बनाइन्थ्यो है त। अनि HTML तपाईँको यहाँ यसरी हामी केही कोड हान्थ्यौँ, जस्तै H1 मा मानौँ हेलो वर्ल्ड हाने है त मैले। अनि यहाँनिर के गर्थ्यौँ भन्दाखेरि यो फाइललाई चाहिँ हामी यो JS को फाइलसँग चाहिँ के गर्थ्यौँ त कनेक्ट गर्थ्यौँ। यो आफ्नो दुनियाँमा छ, यो आफ्नो दुनियाँमा छ है त। अब दुइटालाई जोड्नु पऱ्यो, कनेक्ट गर्नु पऱ्यो भने के गर्ने त, यसलाई यसको बारेमा थाहा छैन, यसलाई यसको बारेमा थाहा छैन है त। अब थाहा दिनु पऱ्यो, कनेक्ट गर्नु पऱ्यो भने कनेक्सन भने यहाँ स्क्रिप्ट SRC भन्ने कुरा छ, यसरी यहाँ भन्ने है त। अब यति हान्ने बित्तिकै के भयो त, यो फाइल तपाईँको योसँग कनेक्ट भयो है त, यो JS। अब यहाँनिर गएर म केही JS को कोड हाल्न सक्छु, जस्तो console.log hello world हाने है त। यदि कसैले console.log भनेको के भन्ने थाहा छैन भने यो चाहिँ तपाईँको प्रिन्ट गर्ने कोड हो है त। है तपाईँको JS को सबैभन्दा बेसिकको पनि बेसिक कुरा है त यो चाहिँ। यतिको चाहिँ अलिकति नलेज तपाईँलाई हुनुपर्छ है त। यदि JS को तपाईँलाई बेसिक नलेजहरू छैन भने लाइक त्यसको रेकर्डिङ्स पनि हाम्रो युट्युबमा फ्रिली एभाइलेबल छ, त्यो हेर्नु है त। अनि यसलाई हामी के गरिन्थ्यो भन्दाखेरि नि यसरी यसलाई रन गरिन्थ्यो है त। जस्तो यसलाई रन गर्नु लाइभ सर्भरबाट यसरी हेलो वर्ल्ड भन्ने यहाँ आयो, इन्सपेक्ट गरेर हेर्ने हो भने के आयो यहाँ तल हेलो वर्ल्ड भनेर आयो क्या। यो तपाईँको कहाँबाट आयो, जाभा स्क्रिप्टबाट आयो है त यो। सो हामीले पहिला गरिने तरिका JS भनेको चाहिँ यसरी गरिन्थ्यो है त। अब यसरी गरेको JS भनेको यो JS तपाईँको कहाँ एक्जिक्युट भइरहेछ भन्दाखेरि यहाँ ब्राउजरमा एक्जिक्युट भइरहेछ, त्यहाँ क्लाइन्ट साइडमा है त। अनि यदि कुनै पनि कुरा क्लाइन्ट साइडमा एक्जिक्युट भइरहेछ भने त्यसले तपाईँको डेटाबेससँग कम्युनिकेसन गर्न सक्दैन डाइरेक्टली है त। सो यहाँनिर यो कोडले डेटाबेससँग मैले यहाँनिर केही कुरा हानेँ, जस्तो एउटा कुनै मानौँ स्युडो कोड हानेँ त, एउटा जस्ट इमेजिनेरी कोड हानेँ है त, लाइक कनेक्ट टु डेटाबेस भनेर यसरी केही हान्यो भने त्यो कुरा यहाँ मैले एचिभ गर्न मिल्दैन है त। तपाईँको फ्रन्ट एन्डको कोड क्लाइन्ट साइडमा रन भएको कोड चाहिँ डेटाबेसहरूसँग कनेक्ट गर्न मिल्दैन, त्यो पावर तपाईँसँग हुँदैन है त यहाँ यो कुरा। सो तपाईँले यहाँ के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले यसरी जुन JS को कोड हालिरहनु भएको छ यो कोड भनेको तपाईँको बिरालो जस्तो भयो है त, त्योसँग बाघको जस्तो पावर त्यो शक्ति छैन है त है। अनि यो कोड तपाईँको कहाँ एक्जिक्युट भइरहेछ भन्दाखेरि ब्राउजर साइडमा यहाँ एक्जिक्युट भइरहेछ। तपाईँले console.log हान्दाखेरि त्यो कन्सोल यहाँ प्रिन्ट भइरहेछ है त, यो कुरा यहाँ एक्जिक्युट भइरहेछ। अब बट तपाईँलाई चाहिँ के गर्न मन छ भन्दाखेरि यहाँनिर म जे जे कोड हान्छु त्यसलाई चाहिँ तपाईँलाई बाघ बनाउन मन छ भने चाहिँ के गर्नु पऱ्यो, त्यसलाई तपाईँले पावर दिन मन छ भने नोडको थ्रुबाट रन गर्ने है त। यसरी गो लाइभ भनेर रन गर्ने होइन है त। के गर्नु पऱ्यो हामीले यसरी यसलाई काटिदिएँ अनि डिलिट गरेँ। यसलाई कोड त तपाईँको जाभास्क्रिप्टको कोड हो, हाम्रो HTML छैन। अब यसलाई एक्जिक्युट रन गर्नु पऱ्यो भने कसरी गर्ने त? अघि मैले के भने हामी नोड भन्ने भाँडामा हाल्छौँ भन्ने है त्यो कोडलाई हामीले नोडलाई दिन्छौँ भन्ने है त, नोडको थ्रुबाट यसलाई रन गर्छौँ है त। अब त्यो कसरी गर्ने भन्दाखेरि तपाईँकोमा त फर्स्टमा त नोड जेएस हुनु पऱ्यो है त त्यसको लागि। अनि अब कसकोमा नोड जेएस छ एकचोटि लाइक के ह्यान्ड रेज गरौँ त। अब नोड जेएस छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि यहाँनिर जाने तपाईँ आफ्नो कम्प्युटरमा अनि सिएमडी खोल्ने त विन्डोजमा हुनुहुन्छ भने, अरू म्याक उसमा लिनक्समा टर्मिनल खोल्ने है त यसरी। त्यहाँ गएर के गर्ने भन्दाखेरि एनओडी नोड भनेर हान्ने यसरी। तपाईँले नोड भनेर हान्दाखेरि यस्तो कुरा आउनु पऱ्यो है त। बट तपाईँको यस्तो कुरा नआएर चाहिँ यहाँनिर अर्कै केही कुरा आयो, जस्तो node is not recognize, node command not found जस्तै केही कुरा आयो भने चाहिँ तपाईँको सिस्टममा चाहिँ नोड जेएस छैन भनेर बुझ्ने है त। अनि तपाईँलाई यो भर्जनिङ यहाँ जतिसुकै आउँछ त अहिले यो म्याटर गर्दैन है त। यो कहाँ म्याटर गर्छ म त्यसमा एकछिनमा आउँछु है त। जस्तो तपाईँकोमा नोड हान्दा यदि यस्तो आयो भने तपाईँकोमा नोड जेएस छ त्यो बुझ्नु पऱ्यो। यदि यस्तो आएन भने तपाईँकोमा नोड जेएस छैन है त। अब छैन भनेपछि अब कसरी इन्स्टल गर्ने त भन्दाखेरि यहाँ जाने तपाईँ लाइक हाम्रो गुगलमा जाने, अरू कुनैमा जाने है त। डाउनलोड नोड जेएस भनेर हान्दाखेरि यो सुरु लिङ्क आउँछ, यसमा जाने। म तपाईँलाई लिङ्क दिन्छु है त च्याटमा, यदि छैन भने यहाँबाट डाउनलोड गर्नु है त। अनि यहाँनिर तपाईँको यो प्रिबिल्ड इन्स्टलर भन्ने अप्सन छ है त, यहाँ यसमा जाने। यो लिङ्क म तपाईँलाई यहाँनिर च्याटमा छोडिदिन्छु है त। जस्तो यहाँनिर तपाईँलाई मैले लिङ्क छोडिदिएको छु, यदि नोड जेएस छैन भने के गर्ने, त्यहाँ जाने अनि यसमा अटोमेटिक तपाईँको डिटेक्ट गर्छ ओएस कुन हो भनेर। यहाँ तपाईँले त्यस्तो केही छेडखानी गर्नु पर्दैन है त। यहाँ डाइरेक्ट डाउनलोड गर्दा भयो, तपाईँको डाउनलोड हुन्छ यो। अनि त्यसलाई के गर्ने भन्दाखेरि अब डबल क्लिक हानेर खोलेर नेक्स्ट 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 हान्दै जाँदा भयो है त। एक्सेप्ट हान्ने, नेक्स्ट नेक्स्ट नेक्स्ट, त्यहाँ केही हेर्ने होइन है त, नेक्स्ट कि नेक्स्ट हान्ने है त। लास्टमा तपाईँको के हुन्छ, त्यो एउटा इन्स्टलेसन कम्प्लिट हुन्छ। अनि फेरि के गर्ने, त्यति भइसकेपछि चाहिँ फेरि तपाईँको सिएमडी, त्यही सिएमडीमा हान्ने होइन है त। तपाईँको यसले सिङ्क अटो रिफ्रेस त्यो हुँदैन है त। यहाँ जस्तो मैले त्यही गरेर नोड हान्दा फेरि तपाईँकोमा थिएन भने सुरुमा थिएन, फेरि आउँदैन है त। के गर्नु पऱ्यो, यसलाई काटेर फेरि खोल्नु पऱ्यो है त। फेरि खोल्ने अनि नोड भनेर यसरी फेरि हान्ने, तपाईँकोमा यस्तो आउनु पऱ्यो है त। तपाईँकोमा आउँछ पनि है त मेजोरिटी केसमा यस्तो। अब कसले यो इन्स्टलेसन गर्दै हुनुहुन्छ एकचोटि लाइक पठाउँ त, मलाई थाहा हुन्छ है त अब तपाईँकोमा छ कि छैन भन्ने कुरा। म एकछिन वेट गर्छु है, कसले गर्दै हुनुहुन्छ भने लाइक पठाउनु है त। यो सो गर्नु है त, फलो गर्नु पऱ्यो। अनि फलो गऱ्यो भने बुझिन्छ, अनि फलो गर्दा प्रब्लम आएमा स्क्रिन सेयर गरेर देखाउँदा पनि हुन्छ है त। सो ठिकै छ, लाइक पठाउँदै हुनुहुन्छ। सो यो इन्स्टल गरौँ है त। त्यति बेलासम्म म अरू लाइक फेरि मैले रिपिट गर्दै त प्रोसेस, त्यो लिङ्क मैले दिएको छ मिटमा, त्यो लिङ्कमा जानु अनि डाउनलोड गर्नु है त। डाउनलोड गरेपछि के गर्ने त, यहाँ माथि डबल क्लिक गरेर यसलाई इन्स्टल गर्ने, नेक्स्ट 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 हान्दै जाने है त। यदि एक्सेप्ट रिजेक्ट भन्ने कुरा हो भने एक्सेप्ट गर्ने, नेक्स्ट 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 हान्ने है त। त्यति हान्ने बित्तिकै तपाईँकोमा के हुन्छ त, नोड जेएस इन्स्टलेसन हुन्छ है त। त्यति भयो। सो यो गर्दै गरौँ, म एकछिन वेट गर्छु है त। अनि तपाईँसँग केही क्वेसनहरू छ भने एकछिन हामी क्वेसन लिउँ है त। म 2 मिनट जति वेट गर्छु है त। अनि 2 मिनटपछि हामी कन्टिन्यू गर्नुपर्छ हाम्रो course content. Node minus minus version for Windows, like node भर्जनै हान्नुपर्छ भन्ने छैन, नोड मात्र हान्दा नि भइहाल्यो है त।
दाइ, त्यो सर्टिफिकेटको लागि जाभास्क्रिप्टको प्रोजेक्ट दिन्छु भन्नुभएको थियो नि।
हजुर।
त्यो पठाउनु भयो नि त हजुरले?
त्यो तपाईँको 1-2 दिनमा भनेको थिएँ त मैले, भन्नाले अब भोलिसम्म आउँछ है त, भोलि बेलुकासम्म।
त्यो तपाईँको एउटा त्यो म्यासेज आउँछ अनि जिमेलहरू पनि प्रोभाइड हुन्छ कहाँ पठाउने भन्ने कुरो।
ए हस् हस्, हुन्छ। ए हस् हस्।
प्रोजेक्ट कस्तो खालको गर्छु भन्नुभएको छ। सो यो हाम्रो यो कोर्समा भनेको हामी प्रोजेक्ट चाहिँ के हो, किन पुरो पहेँलो आयो त? जस्तो हामी एउटा यस्तै केही कन्टेन्ट म्यानेज गर्ने कुराहरू गर्छौँ है त। जस्तै medium.com भन्ने एउटा वेबसाइट छ। यो वेबसाइट भनेको चाहिँ कस्तो वेबसाइट हो भन्दाखेरि कोही मान्छेले यहाँ लगेर केही लेख्न पायो है त। जस्तो मैले यहाँनिर साइबर सेक्युरिटी, बग बाउन्टी, ह्याकिङको आर्टिकलहरू लेखिरहेको छु है त यसरी। सो कोही मान्छे आएर हाम्रो प्रोजेक्टमा के गर्न पायो, उसले केही आर्टिकल लेख्न पायो अनि उसले पब्लिस गर्न पायो है त। अरू मान्छे आएर त्यसलाई हेर्न पायो यसरी। त्यो कुरा हामी गर्छौँ। अनि आर्टिकलको हामी फाइल ह्यान्डलिङ पनि हेर्छौँ, लाइक नोट जेएसमा इमेजहरू कसरी अपलोड गर्ने त्यो कुराहरू पनि हेर्छौँ, सेक्युरिटीको कुराहरू पनि हेर्छौँ। यो गर्दाखेरि लाइक लगइन रजिस्टरको कुरा छ, त्यो पनि हामी हेर्छौँ है त। लगइन गरेपछि आर्टिकल पब्लिस गर्न पाउने नभए गर्न नपाउने, अथेन्टिकेसन अथोराइजेसनको कुरा पनि आउँछ। लास्टमा भनेको हामीले बनाएको प्रोजेक्ट चाहिँ कसरी होस्ट गर्ने हामी त्यो पनि हेर्छौँ है त। लाइक त्यो कुरा छ है त। सो हाम्रो जस्ट एउटा चाहिँ यस्तै कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हुन्छ जहाँ मान्छेले आर्टिकलहरू लेख्न पायो, अरूले हेर्न पायो, डिलिट गर्न, एडिट गर्न, लगइन रजिस्टर, त्यो कुराहरू छ है त। क्लाइन्ट सर्भर र मोनोलिथिकमा तपाईँको नोड जेएसको कोड तपाईँको क्लाइन्ट सर्भरको लागि तपाईँको नोड जेएसको कोडलाई फरक त हुँदैन, अलमोस्ट सेम हुन्छ। बट क्लाइन्ट सर्भरको लागि चाहिँ तपाईँले उयो गर्नुपर्छ है त। के गर्नुपर्छ भन्दाखेरि एपिआई बनाउनुपर्छ। अब मोनोलिथिकको लागि चाहिँ त्यस्तो एपिआईमा त्यस्तो साह्रो ध्यान दिनु पर्दैन है त। लाइक त्यो तपाईँलाई क्लाइन्ट सर्भर आर्किटेक्चर पढ्न मन छ भने चाहिँ हाम्रो मर्न स्ट्याकको कोर्स लिनु है त। मर्नको कोर्स गइरहेछ मर्न स्ट्याकको, भर्खर भर्खर सुरु भएको छ, त्यहाँ पनि त्यो लिँदा भयो त तपाईँले। अब मोनोलिथिकको लागि चाहिँ यही हेर्दा भयो। अनि मोनोलिथिकमा तपाईँ एडभान्समा जान मन छ भने त्यसको पनि हाम्रो 30 डेजको कोर्स सकेको छ नोड जेएसको अस्ति भर्खर, त्यो हेर्दा नि भयो है त। ओआरएम र ओडिएम यो बारेमा बेलुका भन्छु है त मर्नको क्लासमा। यो कुरा हाम्रो यो कोर्सको होइन है त। फेरि मैले अहिले यसमा भन्यो भने चाहिँ अब अरूलाई झ्याउ लाग्छ यो के हो भन्ने कुरा भन्नेमा। सो त्यो बारे म हाम्रो जुन स्पेसिफिक त्यो जुनको क्लासमा हो त्यो क्वेसन म त्यही क्लासमा भन्छु है त। त्यो कन्सेप्ट त सेम हो तपाईँको नोड जेएस मोनोलिथिकमा गर्दा पनि क्लाइन्ट सर्भरमा गर्दा पनि जम्मै कुरा सेम हो, जस्ट एउटा लाइन मात्र डिफ्रेन्ट हुन्छ, एक लाइन मात्र चेन्ज हान्नुपर्छ। सो ठिकै छ, लाइक यो कुरा छ हाम्रो नोड जेएस सायद इन्स्टलेसन भयो होला है त जम्मैकोमा। अब अघि हामीले के गर्ने भनेको छ भन्दाखेरि यो हाम्रो जेएसको कोड हो, यसलाई चाहिँ अब हामी नोडको थ्रुबाट है त ब्राउजरमा रन गर्दैनौँ, अब यसलाई हामी नोडको थ्रुबाट रन गर्छौँ। अनि एकचोटि तपाईँको कोड चाहिँ नोडको थ्रुबाट जेएसलाई रन गर्नु भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको त्यो कोड चाहिँ सर्भर साइडमा एक्जिक्युट हुन्छ त्यो ब्याकइन्डमा। अनि एकचोटि कुनै पनि कोड चाहिँ ब्याकइन्डतिर सर्भर साइडतिर एक्जिक्युट भयो भने त्यो कोडले डेटाबेस कनेक्सन गर्न पाउँछ है त। डेटाबेस कनेक्सन बाहेक अरू कुरा पनि गर्न पाउँछ, बट हाम्रो स्पेसल्ली मेन फोकस भनेको चाहिँ डेटाबेस कनेक्सन गर्न पाउँछ। अनि एकचोटि कुनै कोडले डेटाबेस कनेक्सन गर्न पायो भने चाहिँ लाइक उसले जम्मै कुरा पायो है त, जन्नत पायो है त है। सब यहाँ आएर हेरौँ हामी त, जस्तो मैले के गरेँ यहाँ भर्खर भन्दाखेरि सर्टकटमा नजाउँ है त, बिस्तारै जाउँ। सो यो फाइल छ है त मसँग, जम्मैले फलो गर्नु पऱ्यो है त। यो एउटा तपाईँको जिएसको फाइल छ यो। अब चाहिँ हामीलाई नोडको थ्रुबाट रन गर्न हेरौँ है त। त्यसको लागि तपाईँले के गर्ने, यहाँ भिएस कोडको इन्टिग्रेटेड टर्मिनल हुन्छ, त्यसमा त्यो खोल्ने है त। जुन भनेको कहाँ हुन्छ भन्दा यहाँ माथिपट्टि आउनुभयो भने तपाईँकोमा टर्मिनल भन्ने कुरा हुन्छ, यसमा क्लिक गर्ने अनि न्यू टर्मिनलमा क्लिक गर्ने है त। यो यसरी यो आयो। यसको सर्टकट भनेको कन्ट्रोल ब्याकटिक छ, तपाईँले कन्ट्रोल जे हान्दा पनि भयो है त। कन्ट्रोल ब्याकटिक अरू कन्ट्रोल प्लस जे हान्दा पनि भयो, नभए यसरी म्यानुअली यहाँ माथि गएर चाहिँ यसरी खोल्दा पनि भयो है त। अब एकचोटि यो खोलेपछि के गर्ने हो, अब नोडको थ्रुबाट हामीले यो रन गर्ने हो। सो तपाईँले यसलाई के गर्ने त, नोडलाई दिने है त, ला नोड जेएस यो फाइल लग रन गर्दै भन्ने है त। अनि त्यो कसरी भन्ने भन्दाखेरि यहाँ आएर नोड हान्ने, तपाईँको फाइलको नाम के हो त, script.js है त। सो यो कोडले के भन्छ, ला नोड जेएस मेरो जेएस फाइल यो छ, यो छ, यो छ, यसलाई लगिदियो अनि रन गरिदियो भन्नु है त। नोडले के गर्यो, यसलाई रन गर्यो अनि यसको आउटपुट के आयो त, हेलो वर्ल्ड भन्ने कुरा आयो। किन आयो भन्दाखेरि हामीले त्यो कुरा लग गरेको छ। अब यहाँनिर धेरैलाई उयो हुन्छ है त, एउटा के कन्फ्युजन हुन्छ भन्दाखेरि अघिसम्म तपाईँको कन्सोल डट लग भन्नेको आउटपुट कहाँ आइरहेको थियो भन्दाखेरि अघिसम्म कन्सोल डट लग हानेको आउटपुट तपाईँको चाहिँ यहाँनिर आइरहेको थियो है त, यहाँनिर है, जस्तो अघि यहाँनिर आइरहेको थियो है त यो कन्सोल डट लग हेलो वर्ल्ड भन्ने कुरा। बट अहिले के भयो भन्दाखेरि तपाईँको कोड त सेमै कोड हो, कन्सोल डट लग हो, बट यसको आउटपुट कहाँ आयो भन्दाखेरि यहाँ आयो क्या त, टर्मिनल ब्ल्याक एन्ड व्हाइटमा आयो है त। सो यहाँ के भयो भन्दाखेरि अघि हामीले हानेको कोड भनेको जिएसको कोड थियो, जिएसको कोड चाहिँ हामीले ब्राउजर साइडमा एक्जिक्युट भयो है त, त्यो ब्राउजरमा खोल्यो, ब्राउजरमा रन भयो है त। अनि कुनै कुरा ब्राउजरमा रन हुँदाखेरि तपाईँको त्यो केसको कन्सोल भनेको तपाईँको यो हो है त यो। बट अहिले हामीले के गर्यो भन्दाखेरि त्यसलाई ब्राउजर साइडमा रन नगरेर चाहिँ नोडको थ्रुबाट चाहिँ त्यही सेम जिएसको कोडलाई रन गर्यो है त। अनि नोडको थ्रुबाट जिएसको कोड रन हुँदा त जहिले पनि कहाँ एक्जिक्युट हुन्छ, कता रन हुन्छ त, सर्भर साइडमा हुन्छ, ब्याक इन्ड साइडमा हुन्छ है त। अनि जहिले पनि तपाईँको ब्याक इन्डको कन्सोल, सर्भरको कन्सोल भनेको चाहिँ यो हो है त, यो टर्मिनल हो, ब्ल्याक एन्ड व्हाइट है त। सो यसमा चाहिँ कन्फ्युजन नहुनु है त। अबदेखि हामीले केही कन्सोल डट लगहरू केही हान्यो भने चाहिँ त्यो कुरा तपाईँको यहाँ आउँछ है त, यहाँ आउँदैन है त। यहाँ आउन तपाईँले त्यो के गर्नु पऱ्यो, तपाईँले त्यो एचटिएमएलको थ्रुमा कनेक्ट गरेर चाहिँ ब्राउजरमा खोल्नु पऱ्यो है त। बट हामीले गर्ने भनेको चाहिँ नोड जेएसबाट हो। अब यो कुरा भयो। अब हामी के गरौँ भन्दाखेरि अब चाहिँ हामी नोड जेएसमा प्रोजेक्ट कसरी सेटअप गर्ने अब त्यो कुरा हेरौँ है त सुरुबाटै। अझ हामी हल्का अब प्रोजेक्टै हान्थ्यौँ है त आजबाट। अनि त्यो बारे अब सुरुमा हल्का कुरा हामी जान्दै जाने, लाइक प्रोजेक्टै हान्नु भनेको चाहिँ कस्तो भन्दाखेरि लाइक हामी सिक्दै सिक्दै चाहिँ प्रोजेक्ट हान्ने हो है त। हामी प्रोजेक्टको कुरा गर्छौँ गर्न त, बट के के फिचर छ त्यो चाहिँ सिक्दै सिक्दै गर्छौँ है त। एक मिनटलाई एउटा टेक्निकल प्रब्लम आयो कि यहाँनिर, मलाई एक मिनट टाइम दिनु है त। ठिकै छ, हामी कन्टिन्यू गरौँ है त यहाँ। सो हामी चाहिँ लाइक प्रोजेक्ट गर्दै हामी सिक्छौँ है त। प्रोजेक्टको हाम्रो लाइक फ्लो कस्तो हुन्छ भन्दाखेरि लाइक प्रोजेक्ट चाहिँ यस्तै हुन्छ, कोही मान्छेले लगइन गर्ने, रेजिस्टर गर्ने, आर्टिकलहरू पोस्ट गर्न पाउँछ, अरूले हेर्न पायो, डिलिट गर्न पाउने, एडिट गर्न पाउने, फोटोहरू हाल्न पाउने आर्टिकलमा, यस्तै सेम यस्तै हुन्छ। जस्ट के चाहिँ डिफ्रेन्ट हुन्छ भन्दाखेरि यो कुरा हुँदैन, जस्तो लाइक गर्ने अनि कमेन्ट गर्ने फिचर चाहिँ हुँदैन है त। अब यो चाहिँ पनि हाल्न त मिल्छ, बट यो अलिकति टाइमको अभावले गर्दा चाहिँ लगभग यो कुरा भ्याइँदैन है त। त्यही भएर यो बाहेक अरू चाहिँ हाम्रो लगभग हुन्छ है त, जस्तो फोटो हाल्ने, टाइटल, डिस्क्रिप्सन, यो कुराहरू जम्मै हाम्रो चाहिँ प्रोजेक्टमा हुन्छ है त। सो अब आज हामी के गरौँ, प्रोजेक्ट सुरु गरौँ है त यहाँनिर। अनि प्रोजेक्ट अब जहिले पनि नोड जेएसमा कसरी सुरु गर्ने यहाँ हेरौँ है त। मैले के गरेको छु भन्दाखेरि यहाँनिर एउटा तपाईँले कुनै एकदम मैले फलो गर्नु पऱ्यो है त, यसलाई मैले हटाइदिएँ है त। एउटा कुनै इम्टी फोल्डर बनाउनु है, एउटा कुनै इम्टी फोल्डर बनाउनु, अनि त्यो फोल्डरलाई के गर्नु भन्दाखेरि भिएस कोडमा खोल्नु है त। अब त्यो कुरा कसरी बनाउने भन्ने लाग्यो भने चाहिँ जस्ट तपाईँको उसमा गएर चाहिँ राइट क्लिक हानेर न्यूमा गएर न्यू फोल्डर गर्ने, फोल्डरको नाम दिने, अनि त्यो फोल्डरलाई कहाँ गर्ने भन्दाखेरि भिएस कोडमा खोल्ने है त। तपाईँलाई भिएस कोडमा खोल्न आउँछ होला है त सायद फोल्डर धेरैलाई। यदि कसैलाई त्यो प्रब्लम छ भने त्यसमा पनि मलाई भन्नु है त, हामी त्यो पनि हेर्छौँ, स्क्रिन सेयर गर्नु होला है। भयो तपाईँको एउटा फोल्डर बनेर यदि भिएस कोडमा तपाईँले त्यसलाई खोल्नुभयो भने चाहिँ लाइक पठाउनु है त। लाइक फोल्डरको नाम जे हाल्दा नि भयो है त, जस्ट एउटा इम्टी फोल्डर हुनु पऱ्यो, त्यसलाई भिएस कोडमा यसरी खोल्ने है त। यो फोल्डरमा केही फाइल केही छैन है त, एउटा इम्टी हुनु पऱ्यो। अनि यो गर्दा पनि प्रब्लम भइरहेछ भने चाहिँ मलाई भन्नु है त। लाइक फोल्डर बनाउँदा त्यसलाई कसरी खोल्ने भन्ने लागिरहेछ भने चाहिँ मलाई च्याटमा भन्दा भयो है त, प्रब्लम आइरहेछ भनेर। अरू डिसलाइक पठाउँदा भयो है त, त्यो डिसलाइक बटन इमोजी। सो यदि एकचोटि यहाँ खोल्यो लाइक म जे कुरा तपाईँलाई यो गराउँदैछु नि होइन यहाँनिर, अब यो तपाईँले जिन्दगीभरि नोड जेएसको प्रोजेक्ट सेटअप गर्ने तरिका भनेको यही हो है त। यसरी नै गर्नु, तपाईँको कहिले इरर आउँदैन है। लाइक मैले विगत तपाईँको 6 वर्षदेखि चाहिँ नोड जेएसमा प्रोजेक्ट सेटअप गर्दा जहिले यही कुरा फलो गर्छु है त म। फर्स्टमा के गर्ने त, एउटा फोल्डर बनाउने, फोल्डरलाई के गर्ने त भन्दाखेरि त्यो इम्टी फोल्डरलाई भिएस कोडमा खोल्ने है त। फर्स्ट स्टेप जहिले पनि यही हो है त। अनि नेक्स्ट स्टेप भनेको के गर्ने भन्दाखेरि एउटा कमान्ड हान्ने है त। यहाँनिर आएर जस्तै मैले राइट साइडमा लगेँ है त, यहाँ राइट क्लिक गरेर प्यानल पोजिसन राइट, तपाईँले गराउनु पर्दैन है त, मैले तपाईँलाई देखाउन सजिलो हुन्छ भनेर यता लगेको है त। अनि फर्स्ट भनेको फोल्डर बनाएर खोल्यो। अब नेक्स्ट कमान्ड के हान्ने भन्दाखेरि त्यो हान्नुभन्दा अगाडि तपाईँले यो बुझ्नु पऱ्यो कि तपाईँसँग चाहिँ डिफ्रेन्ट प्याकेज म्यानेजरहरू हुन्छ है त। त्यो भनेको के त्यसमा म एकछिनमा आइहाल्छु है त। जसले बुझ्नु कि तपाईँसँग चाहिँ नोड जिएसमा डिफ्रेन्ट प्याकेज म्यानेजरहरू हुन्छ जिएसमा, त्यहाँमध्ये सबभन्दा पपुलर भनेको विश्वभरि वाइडली युज हुने मेजोरिटी भनेको चाहिँ एनपिएम भन्ने कुरा हो है त, जुन चाहिँ विश्वको सबभन्दा ठुलो प्याकेज म्यानेजर पनि हो त वर्ल्डकै है। सो हामी चाहिँ लाइक हामीहरू म चाहिँ जहिले पनि कोर्स लाइक प्रोजेक्ट गर्दाखेरि चाहिँ एनपिएमै युज गर्छु है त। रिजन भनेको लाइक मेजोरिटी मान्छेहरूले चाहिँ त्यो कुरा युज गरिरहेछ है त विश्वभरि। सो यो कोर्समा पनि हामी के युज गर्छौँ प्याकेज म्यानेजरमा भन्दाखेरि एनपिएम युज गर्छौँ है त। अब यसको तपाईँको अरू अल्टरनेटिभ पनि हुन्छ, जस्तो तपाईँको पिएनपिएम भन्ने सुन्नु होला, अर्को यसको एकदम कम्पिटिटर भनेको यान भन्ने सुन्नु होला, अब यो कुराहरू पनि छ है त। अनि तपाईँले कहाँनिर यो कुराहरू देख्नुभयो भने पनि त्यस्तो कन्फ्युजन हुनु परेन है त। तिनीहरू कुरा भनेको नि प्याकेज म्यानेजरै हो है त। बट हामीले यहाँ गर्ने भनेको चाहिँ हामी एनपिएम भन्ने प्याकेज म्यानेजर चाहिँ युज गर्छौँ, जुन चाहिँ विश्वभरि वाइडली युज हुन्छ है त। सो यहाँ आएर फर्स्ट कमान्ड के हान्ने भन्दाखेरि यो यहाँ कसरी आयो भन्दाखेरि त्यही है त, सेम भिएस कोड तपाईँले यहाँ खोल्ने अनि यहाँ के गर्ने त टर्मिनल खोल्ने है त। यहाँनिर गएर यहाँ गएर के गर्ने टर्मिनलमा जाने, न्यू टर्मिनल, अनि यहाँ गएर के हान्ने भन्दाखेरि एनपिएम इनिट भनेर हान्ने है त। अब यी तपाईँलाई क्वेसन आउनु पर्यो है त, यो एनपिएम भन्ने कुरा त मैले इन्स्टल गरेको छैन, कहाँबाट आयो भन्ने कुरा क्वेसन आउनु पर्यो है त। अब त्यो क्वेसनको एन्सर भनेको चाहिँ के हो भन्दाखेरि जब तपाईँले नोड जिएस इन्स्टलेसन गर्नुहुन्छ नि, यसले तपाईँलाई दुईवटा एक्जिक्युटेबल पठाइदिरहेको हुन्छ है त। लाइक दुईवटा तपाईँको यहाँभित्र अझै एउटा टुल, दुईवटा टुल्सहरू हुन्छ है त। यो इन्स्टल हान्दाखेरि एउटा उसले तपाईँलाई के दिएको हुन्छ भन्दाखेरि एनपिएम भन्ने कुरा दिएको हुन्छ, अर्को एनपिएक्स भन्ने कुरा दिएको हुन्छ है त। हामीले जब केही प्रोजेक्ट सेटअप गर्दा जहिले पनि फर्स्ट कमान्ड भनेको चाहिँ एनपिएम इनिट हान्ने है त, जहिले है त फर्स्ट कमान्ड है। अनि अब नेक्स्ट भनेको एनपिएक्स भन्ने पनि दिएको हुन्छ, जुन हामी अहिले युज गरिँदैन है त। एनपिएक्स भनेको तपाईँलाई केही कुरा चाहिँ यिनीहरू एक्जिक्युट गर्न मन छ भने टर्मिनलमै, त्यो केसमा चाहिँ एनपिएक्स युज गर्ने हो है त है। बट तपाईँको एनपिएम भनेको तपाईँलाई केही कुरा हाल्न मन छ ल्याएर भने चाहिँ एनपिएम युज गर्ने हो, बट तपाईँलाई हाल्न मन छैन रन मात्र गर्न मन छ भने चाहिँ एनपिएक्स युज गर्ने हो है त। सो यहाँ फर्स्ट कमान्ड जहिले पनि के हान्ने एनपिएम इनिट भन्ने हान्ने, इनिसियलाइज गर्ने है त। अब यति हानेर इन्टर हान्नुभयो भने यो एनपिएम भन्ने म एकछिनमा अझै डेप्थमा आउँछु है त के हो भनेर। अब यति हानेर इन्टर हान्दा तपाईँलाई उसले केही क्वेसनहरू यहाँ सोध्छ है त, जस्तो प्याकेज नेम भनौँ, तपाईँले यत्तिकै छोड्दा भयो है त, इन्टर हानिदिने है त। यो कुरा हामीलाई त्यस्तो चाहिँदैन है त, जम्मैमा इन्टर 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 हान्दा भयो त, लाइक बाई डिफल्ट उसले यो लिन्छ, लिन दिँदा भयो है त। यो कुरा तपाईँलाई कतिखेर चाहिन्छ भन्दाखेरि जब तपाईँ चाहिँ एज अ तपाईँ back end developer, as a Node JS developer नभएर चाहिँ एज अ प्याकेजमा या एज अ प्याकेज डेभलपरमा कुनै प्याकेज बनाउँछु भन्ने लाग्यो भने चाहिँ तपाईँले एनपिएमको त्यो केसमा चाहिँ तपाईँको चाहिँ यो कुराहरू चाहियो है त। यदि एनपिएम not recognise भन्यो भने तपाईँकोमा नोड जिएस इन्स्टलेसन भएन होला है त सायद। एकचोटि त्यो फेरि काटेर खोल्नु है त भिएस कोड, यदि इन्स्टलेसन भएको छ भने तपाईँकोमा एनपिएम भन्ने कुरा आउनु पऱ्यो है त। बाई डिफल्ट तपाईँको नोड हाल्ने बित्तिकै एनपिएम आउँछ है त। सबै भर्जनमा पनि तपाईँले इन्टर हान्दा भयो। लाइक यो कुरा त्यस्तो डिस्क्रिप्सन तपाईँको प्रोजेक्टको बारेमा केही डिस्क्राइब गर्न मन छ भने लेख्दा भयो, नभए यो त्यस्तो चाहिँदैन है त। यो पछि गएर एडिट पनि गर्दा भयो। जस्ट इन्टर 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 हान्दै जाने, गिटहबको लिङ्क छ भने हाल्ने, नभए नहाल्ने है त। त्यो पनि पछि गएर एडिट गर्न मिल्यो। यो कुरा तपाईँलाई कतिखेर चाहिन्छ फेरि मैले भने है त, जब तपाईँ प्याकेज बनाउनेतिर जानुहुन्छ है त, वेबसाइट बनाउने होइन, प्याकेज बनाउनेतिर, प्याकेज डेभलपमेन्टतिर जानुहुन्छ, अब त्यो केसमा तपाईँलाई यो चाहियो है त। बट अरू केसमा तपाईँलाई यो जस्तो मैले हामी त अहिले हाम्रो मेन फोकस भनेको त अहिले वेबसाइट डेभलपमेन्ट हो नि त। त्यो केसमा हामीलाई अहिले यस्तो आवश्यक पर्दैन है त यो कुराहरू, यो डिटेलहरू। बट यो कुरा यदि आवश्यक परेमा पछि चेन्ज गर्न पाइयो है त। सो यति गरेर मैले इन्टर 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 हानिदिएपछि के भयो भन्दाखेरि नोटिस गर्नुभयो भने एउटा यहाँ फाइल बन्यो है त। यसको सर्टकट भनेको तपाईँको के छ भन्दाखेरि एनपिएम इनिट -y हान्दा पनि भयो है त, तपाईँलाई त्यो इन्टर इन्टर हान्न मन छैन भने।
अब यति गरेपछि तपाईँको के भयो भन्दाखेरि यहाँनिर एउटा फाइल बन्यो है त, के छ त package.json भन्ने फाइल है। अब यो फाइलको तपाईँले खोलेर हेर्नुभयो भने लाइक तपाईँले एउटा कुरा चाहिँ के ध्यान दिनु पऱ्यो भन्दाखेरि, के चाहिँ नोट गर्नु भन्दाखेरि, जस्तो तपाईँले ज्याङ्गो गर्नुभयो, यता डट नेट गर्नुभयो, लाराबेल गर्नुभयो भने कुनै कुरा तपाईँले फर्स्टमा एउटा के कमान्ड हान्नुहुन्छ त प्रोजेक्ट सेटअप गर्ने। त्यो कमान्ड हान्ने बित्तिकै तपाईँकोमा के हुन्छ भन्दाखेरि उसले तपाईँलाई धेरैवटा फोल्डरहरू बनाएर अटोमेटिकल्ली दिन्छ है त। जस्तो मैले यिनीहरू गरेर एउटा मेरो प्रोजेक्ट खोलेँ भने, जस्तो लाराबेलको प्रोजेक्ट मैले खोलेँ भने यहाँनिर यो कुराहरू भनेको तपाईँको जम्मै उसले अटोमेटिकल्ली दिन्छ है त यहाँनिर है। यो तपाईँले बाफी बनाएको कुरा होइन है त, यो तपाईँलाई उसले त्यो बाहिरको त्यो फ्रेम, त्यो बोइलर प्लेट चाहिँ स्केलेटन चाहिँ अलरेडी दिन्छ है त। बट तपाईँको नोड जेएस भनेको चाहिँ त्यस्तो कुरा हो, तपाईँलाई उसले केही दिँदै दिँदैन है त। जम्मै कुरा तपाईँले चाहिँ आफै बनाउनु पऱ्यो है त। है भन्नाले तपाईँले यो फोल्डरहरू जस्तो यहाँ यो फोल्डरहरू तपाईँले लाराबेलमा प्रोजेक्ट सेटअप गर्दाखेरि सुरुमा क्रिएट गर्दै फेरि यो जम्मै कुरा आउँछ त्यो फोल्डरहरू है, यो कुराहरू। बट तपाईँको नोडमा हाम्रो के भयो त, अहिले भर्खर हामीले प्रोजेक्ट सेटअप गऱ्यो है त, बट के भयो हामीलाई केही पनि आएन है त। यहाँ जस्ट एउटा के एउटा package.json भन्ने फाइल मात्र आयो है त। सो नोड जेएसमा तपाईँलाई केही आउँदैन है त, तपाईँलाई उसले यत्तिकै छोडिदिन्छ है त। खालि जम्मै कुरा तपाईँले कस्टमाइज गर्नु पऱ्यो, आफै कन्फिगर गर्नु पऱ्यो है त। तपाईँलाई त्यो फ्लेक्सिबिलिटी चाहिँ तपाईँको नोड जेएसमा छ है त। सुरु बेसबाटै तपाईँले इच कुरा चाहिँ आफै कन्फिगर गर्दै जाने है त नोड जेएसमा भनेको। लाराबेलहरूतिर भनेको तपाईँलाई उसले अलरेडी केही कन्फिगर गरेर तपाईँलाई दिन्छ है त। सो नोड तपाईँको अलिकति त्यो सेन्समा चाहिँ अलिकति तपाईँको गाह्रो छ है त। लाराबेल ज्याङ्गो यिनीहरूभन्दा अलिकति नोड जेएस गाह्रो छ। बट गाह्रो भन्ने बित्तिकै त्यो होइन कि यसमा तपाईँको के चाहिँ फाइदा छ भन्दाखेरि कस्टमाइजेबल छ है त, इजिली कस्टमाइज हुन्छ त्यो सुरुबाटै बेसबाटै। अब यहाँ आएर हेऱ्यौँ भने हामीले फर्स्ट फेरि मैले भनिदिइहालेँ एनपिएम इनिट हान्ने यो कमान्ड अनि इन्टर हान्ने है त, एनपिएम स्पेस आइएनआइटी हान्ने है त यो, अनि के गर्ने इन्टर हान्ने है त। इन्टर हानेपछि तपाईँलाई उसले केही क्वेसनहरू सोध्छ यसरी, जम्मै इग्नोर हान्दा भयो, इन्टर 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 मात्र हान्दै जाने है त। अनि लास्टमा इन्टर हानिसकेपछि के हुन्छ भन्दा यो एउटा फाइल बन्छ है त। अनि यो फाइल भनेको चाहिँ कस्तो फाइल भन्दाखेरि तपाईँले एनपिएम इनिट -y हान्दा नि भयो त सर्टकटमा, तपाईँले त्यो केसमा चाहिँ इन्टर हान्नु परेन है त। अब यहाँनिर एउटा फाइल बन्यो है त। तपाईँले यो फाइलमा यदि कन्टेन्टहरू हेर्नुभयो भने के छ भने एउटा जेसन फाइल छ, package.json भन्ने। यहाँ तपाईँले के हेर्नुभयो भने यो कुरा के हो भन्दाखेरि अहिले मैले जे जे हालेँ नि यहाँनिर इन्टर इन्टर हान्दै यो डेटाहरू त्यो डेटाहरू यहाँ आएर बसिरहेछ क्या। जस्तो मेरो प्रोजेक्टको नाम के छ, भर्जन के छ, मेन फाइल के हो, अथर नेमको कसले लेखेको प्रोजेक्ट हो, लाइसेन्स के हो, डिस्क्रिप्सन के हो, यो कुरा यहाँनिर आएर बस्यो है त। सो तपाईँलाई इन्टरभ्यूमा तपाईँलाई सोधिदिन्छ है त package.json file भनेको कस्तो फाइल हो भनेर है त। यो फाइल तपाईँको नोडमा, रियाक्टमा, भ्यूमा जेमा पनि हुन्छ है त। यो फाइल भनेको चाहिँ कस्तो फाइल हो भन्दाखेरि यो फाइल भनेको चाहिँ तपाईँको प्रोजेक्टलाई डिस्क्राइब गर्ने फाइल हो है त। तपाईँको प्रोजेक्टको चाहिँ डिस्क्रिप्सन दिने फाइल हो है त। लाइक तपाईँको प्रोजेक्टको नाम के हो, भर्जन के हो, तपाईँको प्रोजेक्ट कसले बनाएको प्रोजेक्ट हो, प्रोजेक्टमा के के डिपेन्डेन्सीहरू भन्नाले के के प्याकेजहरू युज भएको छ, सो जम्मै कुराको तपाईँको विवरण दिने फाइल भनेको चाहिँ, समरी दिने फाइल भनेको package.json file हो है त। Package.json फाइलले तपाईँको प्रोजेक्टलाई चाहिँ डिस्क्राइब गर्छ है त। अनि त्यति भनिदिनु है त। यहाँ हाम्रो त्यो कुरा आयो। अब नेक्स्ट अब यहाँ के छ भन्दाखेरि लाइक यो त हाम्रो यो इन्टर इन्टर हानेपछि आयो है त, जम्मैकोमा यो आयो, यो बन्यो, लाइक पठाउँ त एकचोटि, यो बन्यो भने package.json यदि आयो भने लाइक पठाउनु है त। आएन भन्नुभएको छ तपाईँले, त्यो कमान्ड हाम्रो एजोनिक सरले पिन हान्नुभएको छ, त्यो कमान्ड एकचोटि हान्नु त npm init -y भनेर के इरर आउँछ नि भन्नु है त। त्यो लाइक त्यो त एकदम सिम्पल छ, तपाईँले यहाँ आएर टर्मिनल खोलेर npm init हान्ने है त। तपाईँकोमा यदि npm not recognize भन्नु भने के गर्ने, तपाईँकोमा नोड जेएस हालेको हुनु पऱ्यो है त। बट नोड जेएस छ त्यही पनि npm init हान्दा फेरि npm not recognize भन्यो भने चाहिँ तपाईँले काटेर भिएस कोड फेरि खोल्नु पऱ्यो है त। भिएस कोड काटेर फेरि खोल्नु है त एकचोटि। सब यदि बन्यो भनेपछि नेक्स्ट के गर्ने त है, यो चाहिँ तपाईँको त्यो पिके फिल्ममा आउँछ नि, पिके फिल्ममा त्यो आमिर खानलाई त्यो एउटा रेगिस्तानमा छोडिदिन्छ नि माथिबाटै, त्यो उसको स्पेससिप आएर त्यसलाई रेगिस्तानमा छोड्छ, अनि त्यसलाई के गर्ने के गर्ने कता जाने हुन्छ नि।
यहाँ भनेको नि हाम्रो त्यही हो है त। नोडमा तपाईँलाई केही छैन है त। अब के गर्ने, यो रेगिस्तान जस्तो तपाईँलाई बिचमा एक्लै छोडिदिएको छ। अब के गर्ने भन्ने कुरा अब हामीले फिगर आउट गर्नुपर्छ है त। अब अरू ज्याङ्गो लाराबेलतिर भएको भए त तपाईँलाई त यस कुरा लाइक दिएकै हुन्थ्यो, यहाँ तपाईँलाई केही दिएको छैन है त। सब के गर्ने भन्दाखेरि नेक्स्ट भनेको एउटा फाइल बनाउने है त। यो स्टेपहरू तपाईँले नोट गर्नु है त। फर्स्टमा के गर्ने, एउटा फोल्डर बनाउने, फोल्डरलाई भिएस कोडमा खोल्ने, अनि त्यहाँ गएर टर्मिनलमा गएर के हान्ने त, एनपिएम इनिट हान्ने, इन्टर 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 हानिदिने है त। यति हानेपछि यो फाइल बनायो है त। अब नेक्स्ट स्टेप के हो त, यहाँ आएर एउटा फाइल बनाउने है त। जस्तो यहाँ आएर तपाईँले फाइलको नाम जे हाल्दा नि भयो है त। जस्तो मैले हाहा.js भनेर हालेँ है त। यसरी तपाईँको फाइलको एक्सटेन्सन चाहिँ तपाईँको एकदम इम्पोर्टेन्टली यो ध्यान दिनु, तपाईँको जिएस हुनु पऱ्यो है त, जाभा स्क्रिप्ट हुनु पऱ्यो फाइलको एक्सटेन्सन। अब फाइलको नाम चाहिँ जे हान्दा नि भयो है त। यहाँ जस्तो मैले हाहा.js हाने है त। बट यसरी चाहिँ अब के प्रब्लम आइदियो भन्दाखेरि यो भनेको हाम्रो मेन फाइल हुन्छ है त। यसरी चाहिँ के प्रब्लम आयो भन्दाखेरि कोही मान्छेले हाहा.js हान्यो, कसैले हिही कसैले हु हान्यो है त। जम्मै मान्छेले आफ्नै डिफ्रेन्ट डिफ्रेन्ट नामले चाहिँ नोड जेएसको तपाईँको फाइल बनाउन थाल्यो है त, मेन फाइल। अनि जम्मैजना तपाईँको मिटिङमा बसेर के डिसाइड गरे भन्दाखेरि अब चाहिँ मान्छेले आफ्नो नाम हान्न नपाउने है त। हान्न त पाउँछ बट आफ्नो नाम चाहिँ नहान्ने है त। जस्तो यहाँ हा हु he यस्तो जेपटी नामको फाइल चाहिँ नबनाउने है त। उनीहरूले मिटिङको त्यो एट the and conclusion के निकाल्यो भन्दाखेरि अब चाहिँ मान्छेहरूले नोड जेएसमा जहिले पनि मेन फाइलको नाम चाहिँ app.js राख्नुपर्छ भनेर चाहिँ उनीहरूले त्यो कन्क्लुजन निकाले है त। यसरी अब मान्छेले जे पाइ त्यहीको नाम हाल्न त पाउँछ बट त्यो नहाल्ने है त। के हाल्ने भन्दाखेरि जहिले पनि app.js भनेर हाल्ने है त। किन app.js नै भन्दाखेरि यो भनेको तपाईँको लाइक कन्भेन्सन हो है त। कन्भेन्सन भनेको चाहिँ एउटा फलो गर्नुपर्ने लाइक एउटा प्रोटोकल जस्तो हो है त। तपाईँले जति पनि तपाईँको यहाँनिर गिटहबमा अरू कतै गएर चाहिँ नोड जेएसको प्रोजेक्ट सर्च गर्नुभयो भने लाइक तपाईँले जुनै उठाएर हेर्दा पनि भयो त, इन्टरनेटमा गएर तपाईँको जम्मैको लाइक एउटा फाइल हुन्छ यहाँ app.js भन्ने। सो यो फाइल भनेको चाहिँ तपाईँको इन्ट्री फाइल र मेन फाइल हो है त यो है। तपाईँको जहिले पनि तपाईँको चाहिँ लाइक मेन फाइलको नाम चाहिँ हामी के गरिन्छ अब app.js राखिन्छ है त। लाइक अरू पनि राख्दा भयो बट पछि गएर अरू प्रब्लम लाइक अरू डेभलपरले तपाईँको कोड हेऱ्यो भने चाहिँ अब कुन हो मेन फाइल कुन हो मेन फाइल भन्ने कुरा हुन्छ है त। सो नोडले के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ app.js राख्नु मेन फाइलको नाम। सो पछि गएर कोही प्रोग्रामरले तपाईँको कोड हेरिहालेमा चाहिँ उसले यो चाहिँ मेन फाइल भनेर त्यो लाइक त्यो भेटाउन सक्छ है त। यसरी यहाँ पनि हामीले के गर्यो भन्दाखेरि app.js राख्यो है त। अब यहाँ आएर के हान्ने भन्ने कुरा आउँछ है त, एक सेम कुरा है त। अब लाइक सुरुमा त्यस्तो कुरा आउँछ है त। तपाईँलाई यो एउटा खाली रेगिस्तानमा चाहिँ तपाईँलाई बिचमा छोडे जस्तो है त यो। अब यहाँ के हान्ने त अब नेक्स्ट यहाँ प्याकेज एडजस्टमा इन्डेक्स होइन, यसले तपाईँलाई फरक पार्दैन है त। अघि मैले भने तपाईँको यहाँ जे हुँदा पनि फरक पर्दैन। लाइक भर्जनिङ तपाईँले यहाँ 1000 हाने पनि यस्तो फरक पर्दैन है त। किन भन्दाखेरि यो कुराले अहिले हाम्रो वेबसाइट डेभलपमेन्टमा चाहिँ म्याटर गर्दैन है त। यो कुरा तपाईँलाई कतिखेर चाहिँ चाहिन्छ भन्दाखेरि लाइक यो कतिखेर चाहिँ म्याच हुनु पऱ्यो यो र यो भन्दाखेरि जब तपाईँ प्याकेज डेभलपमेन्टतिर जानुहुन्छ है त। अब प्याकेज डेभलपमेन्ट भनेको चाहिँ त्यसमा म आउँछु है त एकछिनमा। तर जब तपाईँ त्योतिर जानुहुन्छ त्यो केसमा तपाईँलाई यो चाहिन्छ है त। बट अहिले तपाईँलाई यो चाहिएन है त। यहाँ मेनमा इन्डेक्स भने पनि मैले एप गरेँ भने पनि इस्यु हुँदैन है त। त्यो app.js कसरी आयो यो हामीले आफै बनाउनु पऱ्यो है त। यहाँनिर गएर यसमा क्लिक गर्नु अनि एउटा फाइलको नाम एप एक्सटेन्सन चाहिँ .js हुनु पऱ्यो है त। सो यदि भयो यहाँ के हान्ने भन्ने कुरा आउँछ। त्यसको लागि अब एउटा कुरा हामी बुझौँ है त, एकदम इम्पोर्टेन्ट कुरा, एकदम ध्यान दिएर हेर्नु है त। सो हाम्रो यो प्रोजेक्ट भयो है त। भिएस कोडमा यहाँ के छ, हाम्रो प्रोजेक्ट छ। मेरो प्रोजेक्टको फोल्डरको नाम HTML JS site के थियो है त, यो फोल्डर छ है त। अब यहाँ कोड के हान्ने भन्ने कुरा आउँछ है त। सो तपाईँले अब दुईवटा एप्रोचमा जान मिल्यो है त कोड हान्ने तरिकामा। यो कोर्समा हाम्रो पाठशालाको एउटा कुरा चाहिँ के तपाईँलाई नोट गरायो भन्दाखेरि तपाईँले नोड जेएसको भनेर तपाईँले युट्युबतिर कोर्सहरू हेर्नुभयो भने लाइक नेपाली नै क्रिएटरहरूको पनि कोर्सहरू चाहिँ छ है त युट्युबमा नोड जेएसको। तपाईँले त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि अर्कै तरिका अर्कै एप्रोचबाट गरेको पाउनुहुन्छ है त।
बट हामी के गर्छौँ भन्दाखेरि हामी अर्कै एप्रोचबाट गर्छौँ है त। अनि तपाईँलाई जिन्दगीमा चाहिने भनेको चाहिँ अहिले हामी जे गरिन्छ नि यो जुन एप्रोचबाट, यो चाहिँ तपाईँलाई लाइफमा चाहिन्छ है त। एक्चुअली काम गर्दाखेरि चाहिने कुरा भनेको चाहिँ यो हो है त। सो हामी भनेको सुरुबाटै तपाईँको चाहिँ सायद डाइरेक्ट डेभलपमेन्टतिर जान्छौँ है त, एउटा प्रोजेक्ट बनाउनेतिर जान्छौँ। हामी त्यो नचाहिने कुराहरूलाई चाहिँ लाइक फिल्टर आउट गर्छौँ है त। त्यो चाहिँ हाम्रो जम्मै पाठशालाको कोर्समा चाहिँ हुन्छ है। हामी जे चाहिँ स्पेसल्ली चाहिन्छ हामी त्यसमा चाहिँ फोकस गर्छौँ, अरू कुरामा हामी ध्यान दिँदैनौँ है त। सो यहाँ पनि अब हामीसँग दुईवटा एप्रोच हुन्छ है त। तपाईँले यदि नोड जेएस भनेर सर्च गर्नुभयो भने युट्युबमा ट्युटोरियल्सहरू, त्यहाँ अर्कै दुनियाँ उनीहरूको आफ्नै कुरा छ है त, उनीहरूले तपाईँलाई अर्कै तरिकाबाट सिकाएको हुन्छ है त। अनि त्यो कुराहरू भनेको तपाईँलाई त्यति साह्रो वेबसाइट डेभलपमेन्टमा चाहिँदैन है त। हामीलाई एक्चुअली वेबसाइट डेभलपमेन्टमा के चाहिन्छ, एज अ ब्याक इन्ड डेभलपर के चाहिन्छ, हामी त्यसमा चाहिँ टाइम स्पेन्ड गर्छौँ है त। सो हामी यहाँ भनेको चाहिँ नेक्स्ट एप्रोचबाट जान्छौँ है त। सो भन्नाले के हो भन्दाखेरि तपाईँको यो जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट गर्दाखेरि हामीसँग दुईवटा एप्रोच छ है त। अब एउटा भनेको चाहिँ कस्तो एप्रोच छ भन्दाखेरि, त्योभन्दा अगाडि के बुझौँ, तपाईँलाई यो प्रोजेक्ट गर्दा तपाईँलाई केही कुराहरू चाहिन्छ, लाइक तपाईँको प्रोजेक्टमा केही फिचर हुन्छ नि त। जस्तो तपाईँको प्रोजेक्टमा भनेको राउटिङहरू हुन सक्यो है त। राउटिङ भनेको लाइक यस्तो हो है त, कोही मान्छे यहाँ कुनै साइडमा यहाँ कहीँ क्लिक गर्यो भने चाहिँ यो खोलिने, यसमा क्लिक गर्यो भने अर्को पेज खोलिने यसरी। सो यो भनेको हाम्रो राउटिङको थ्रुबाट हामीले ह्यान्डल गरिन्छ है त। सो तपाईँको प्रोजेक्टमा यो कुरा पनि हुन्छ है त, राउटिङ। अनि तपाईँको प्रोजेक्टमा नेक्स्ट के हुन्छ त, अथेन्टिकेसनको कुरा हुन्छ, लगइन रजिस्टर त्यो कुरा भइहाल्यो। अनि नेक्स्ट तपाईँको मिडलवेयर भन्ने कुरा हुन्छ, क्यासिङ भन्ने कुरा हुन्छ। लाइक तपाईँको प्रोजेक्टमा यो कुराहरू चाहिन्छ है त है। अब तपाईँको यो कुराहरू तपाईँको प्रोजेक्टमा पाउन तपाईँसँग दुईवटा वे छ, यो कुरा इम्प्लिमेन्ट गर्न, यो कुरा एचिभ गर्न। फर्स्ट वे भनेको जम्मै कुरा चाहिँ म कस्टमली बनाउँछु भन्ने वे छ है त। नेक्स्ट भनेको चाहिँ अरूले बनाएको प्याकेज म युज गर्छु भन्ने वे छ है त। कस्तो एउटा एनालोजी लिउँ भन्दाखेरि, जस्तो मलाई चाहिँ म यहाँ छु है त, इटहरीमा छु, काठमाडौँ यहाँ छ है त। मलाई इटहरीबाट काठमाडौँ जानु पर्यो है त, महेन्द्र हाइवेबाट काठमाडौँ जानु पऱ्यो भने मसँग बसको थ्रुबाट मसँग दुईवटा अप्सन छ है त। मलाई गाडीमा जानु पऱ्यो भने अब एउटा अप्सन भनेको के छ भन्दाखेरि, मलाई नेपाल इटहरीबाट काठमाडौँ जानु पऱ्यो भने गाडीमा म के गर्छु भन्दाखेरि, कोही मान्छेले गाडी बनाएर मलाई राखिदिरहेको छ बस स्ट्यान्डमा, बस स्टपमा, जस्तो यो बस स्टप भयो, यहाँ गाडी छ है त यसरी। म के गर्न पाएँ भन्दाखेरि एउटा उयो भनेको मैले चाहिँ त्यो बसको टिकट काटेर चाहिँ अरूले बनाएको गाडीमा चाहिँ जान पाएँ है त काठमाडौँ है। यो एउटा उयो भयो जुनमा चाहिँ म अलरेडी कसैले बनाएको केही कुरा मलाई बनाएर राखिदिरहेको छ, गाडी राखिदिरहेको छ, त्यही गाडी युज गरेर जान्छु है त। यो एउटा वे भयो त। अब नेक्स्ट वे भनेको कस्तो पनि हुन्छ भन्दाखेरि, म चाहिँ अरूले बनाएको गाडीमा जान्न, अब मेरो लागि म आफै गाडी बनाउँछु भन्ने पनि वे हुन्छ है त। सो भन्नाले जस्तो अरू कोही मान्छेले गाडी बनाएर राखिदिएको छ भने म त्यो गाडीमा चढेर जान्न है त। म घरमा मेरो आफ्नै फ्याक्ट्री खोलेर आफै गाडी बनाउँछु, आफै म्यानुफ्याक्चर गर्छु, अनि त्यो गाडीमा चढेर जान्छु भन्न पनि सक्थ्यो है त। अब यहाँ दुइटामा प्रब्लम के के छ हेरौँ है त, दुइटामा प्रब्लम बेनिफिट के के छ हेरौँ है त। अब तपाईँले अरूले बनाएको गाडीमा जाँदाखेरि तपाईँको के भयो भन्दाखेरि बेनिफिट भनेको तपाईँले बनाइरहनु परेन, तपाईँको टाइम बच्यो है त। त्यो सबभन्दा मेजर बेनिफिट भनेको चाहिँ त्यो छ, तपाईँको के भयो त टाइम बच्यो है त। जुन तपाईँलाई गाडी बनाउन 3-4 वर्ष 2 वर्ष कति लाग्ला, त्यो कुरा तपाईँको अब त्यहाँ लागेन है त। एकैछिनमा तपाईँले टिकट काट्ने बित्तिकै जान मिल्यो है त। अब नेक्स्ट भनेको म आफै गाडी बनाउँछु भन्दाखेरि चाहिँ प्रब्लम के छ भन्दाखेरि, लाइक बेनिफिट के छ भन्दाखेरि आफै बनाउँदाखेरि चाहिँ तपाईँको कस्टमाइजेबल छ क्या। जस्तो तपाईँको गाडीमा चाहिँ तपाईँलाई मानौँ किचन पनि चाहियो है त, गाडीमा किचन पनि हुनु पऱ्यो भनेर लाग्यो भने चाहिँ त्यस्तो गाडी नभेटिन सक्छ है त। सो त्यसको लागि चाहिँ तपाईँले आफै बनाउँदा फेरि बेटर हुन्छ है त। सो तपाईँलाई भएको गाडीमा तपाईँलाई केही कुरा चाहिएको छ, त्यो फिचर त्यहाँ पुगिरहेको छैन भने तपाईँले त्यो आफै बनाउँदा पनि भयो है त। मानौँ तपाईँलाई चाहिँ 15 चक्के गाडी चाहियो है त, 15वटा चक्का भएको गाडी चाहियो भने त्यस्तो गाडी त हुँदैन नि त नेपालमा। सो लाइक त्यो गाडी तपाईँले अब आफै कस्टमाइज गर्छु भनेर बनाउन पनि पाइयो है त। बट प्रब्लम भनेको त्यो आफै बनाउँदा फेरि तपाईँको टाइम चाहिँ लस हुन्छ है त गाडी बनाउँदा। लाइक तपाईँ त्यो प्रब्लमहरू तपाईँको दुइटैमा छ है त। फर्स्टमा प्रब्लम भनेको लाइक तपाईँको कस्टमाइजेबल छैन अरूले बनाएको गाडी, आफूले बनाउँदा फेरि कस्टमाइज भयो है त। नेक्स्ट भनेको अब आफू अरूले बनाएको गाडीमा तपाईँको फास्ट भयो, आफूले गर्दा स्लो भयो है त, टाइम धेरै लाग्यो है त। सो यहाँ तपाईँको प्रोजेक्ट गर्दा पनि त्यस्तै कुरा आउँछ है त। अब यो प्रोजेक्ट गर्दाखेरि मसँग दुईवटा तरिका छ है त अब एउटा तरिका भनेको मलाई जस्तो यो फिचरहरू यो इम्प्लिमेन्ट गर्नु पऱ्यो भने जुन चाहिँ एभ्री प्रोजेक्टमा हुन्छ है त। अब यो कुराहरू मेरो प्रोजेक्टमा चाहियो भने मसँग फर्स्ट वे भनेको म बसेर आफै सुरुबाटै कस्टमली गर्ने है त। मलाई मेरो प्रोजेक्टमा सर्भर चाहिन्छ, सर्भर पनि मैले कस्टमली आफै बनाउने है त, जुन आफ्नो कस्टम वेमा भयो है त। जुनमा प्रब्लम भनेको चाहिँ के छ त, तपाईँको धेरै टाइम स्पेन्ड भयो है त। एउटा सानो कामको लागि तपाईँले धेरै टाइम चाहिँ कोड हानेर बिताउनु पऱ्यो है त यो इम्प्लिमेन्ट गर्न आफै गर्दा। बट अब अर्को अप्सन भनेको चाहिँ के छ भन्दाखेरि जुन हामी मेजोरिटी टाइममा अहिले तपाईँको यो सेन्चुरीको मान्छेहरूले चाहिँ लाइक मेजोरिटीले फोकस गर्ने तरिका भनेको चाहिँ के हो भन्दाखेरि आफै नगरेर चाहिँ कोही अर्को मान्छेले बनाएर राखिदिएर हुन्छ त्यो प्याकेजहरू केही, त्यसलाई उठाएर चाहिँ ल्याउने है त। जस्तो यो कुरा इम्प्लिमेन्ट गर्नु पऱ्यो भने एउटा वे भनेको आफै बनाउने यो कुराहरू, आफ्नै प्याकेज बनाउने। नभए त यो कुरा इम्प्लिमेन्ट भएर अलरेडी कुनै प्याकेज बनेको छ भने त्यो प्याकेजलाई उठाएर चाहिँ ल्याएर हाल्ने है त। सो अब हामीले यहाँ गर्ने भनेको चाहिँ सेकेन्ड वे हो है त। हामीले त्यो प्याकेजलाई उठाएर चाहिँ ल्याएर हाल्छौँ है त। अनि अहिलेको तपाईँको सेन्चुरीको जो पनि हामी आफूले आफूलाई प्रोग्रामर भन्छौँ नि, हामी चाहिँ एक्चुअली प्रोग्रामर होइन है त। हामी भनेको चाहिँ के हो भन्दाखेरि कपी पेस्ट गर्ने जस्तो है त। अलरेडी कसैले केही बनाइदिएको छ त्यसलाई उठाएर हाल्ने जोड्ने मात्र हो है त है। हामीले एक्चुअली अहिलेको मान्छेले भनेको चाहिँ त्यो कुरा बनाउँदैन है त। जस्तो पहिला पहिलाको प्रोग्रामरहरूलाई चाहिँ केही बनाउनु पऱ्यो है, केही अब प्रोग्राम लेख्नु पऱ्यो भने चाहिँ कोड हान्नु पऱ्यो भने चाहिँ उनीहरूले त्यो बेला तपाईँको त्यस्तो फेसिलिटी थिएन कि कसैले केही बनाएर राखिदिएको कुरा चाहिँ ल्याउन पाउने है त। उनीहरूले जम्मै कुरा आफै कस्टमली हान्नु पर्थ्यो सुरुबाटै बसेर है त। सो उनीहरू भनेको चाहिँ एक्चुअल प्रोग्रामर कोडरहरू भनेको चाहिँ उनीहरू हो है त। बट अहिले भनेको हामी भनेको चाहिँ के हो भन्दाखेरि अब हामीलाई केही कुरा चाहियो भने चाहिँ हामी बाहिर जाने, ल्याउने, सिडिएन हाल्ने, लिङ्क हाल्ने, अब त्यो कुराको थ्रुबाट चाहिँ हामी एचिभ गर्छौँ है त। सो अब यहाँ गर्ने हाम्रो कोर्समा भनेको पनि त्यही हो है त। हामीलाई केही कुरा चाहियो भने त्यो कुरा हामीलाई अलरेडी बनाएर राखिदिएको छ, त्यसमा हाम्रो टाइम पनि बच्यो, त्यत्रो टाइम लस भएन, त्यसलाई उठाएर ल्याएर हाल्ने है त। जस्तो मानौँ तपाईँको प्रोजेक्टमा तपाईँलाई चाहिँ गुगल म्याप इन्टिग्रेसन गर्न मन लाग्यो, मेसेन्जर इन्टिग्रेसन गर्न मन लाग्यो, फेसबुक इन्टिग्रेसन, खल्ती इन्टिग्रेसन, यस्तो कुराहरू इन्टिग्रेसन गर्न मन लाग्यो भने के गर्ने भन्दाखेरि जम्मै कुरा आफैले बसेर चाहिँ मै गुगल म्याप हान्छु, मै फेसबुक हान्छु भनेर चाहिँ त्यो पार लाग्दैन है त। के गर्ने, तपाईँको फेसबुक गुगल म्यापहरूले चाहिँ त्योसँग एसोसिएटेड प्याकेजेसहरू चाहिँ तपाईँको राखिदिएर हुन्छ, तपाईँले त्यो उठाएर चाहिँ ल्याउने है त तपाईँको प्रोजेक्टमा। अब यहाँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ अब आउँछ एनपिएम भनेको के हो भन्ने कुरा। सो तपाईँको कोही मान्छे अरू कुनै कम्पनी लाइक फेसबुक, मेटा यिनीहरूले प्याकेजेसहरू तपाईँलाई चाहिन सक्ने कुरा चाहिँ राखिदिएर हुन्छ है त, कुनै प्लेटफर्ममा कुनै ठाउँमा है त। अनि त्यो ठाउँ भनेको चाहिँ एनपिएम हो है त। लाइक एनपिएम भनेको चाहिँ कस्तो भन्दाखेरि प्याकेज म्यानेजरको एउटा स्टोर जस्तो हो क्या। जस्तो हाम्रो मेरो घर छेउमा यहाँ भाटभटेनी छ है त, एक्चुअली मेरो घर अगाडि नै छ है त भाटभटेनी, एकदम नजिक छ है त हाम्रो इटहरीको भाटभटेनी। त्यो भाटभटेनी भनेको चाहिँ के हो त, एनपिएम हो क्या मेरो लागि। अब मलाई केही सामान चाहियो भने मेरो घरमा म के गर्छु त, भाटभटेनीमा जान्छु लिएर आउँछु है त। सो त्यस्तै गरी मलाई मेरो प्रोजेक्टमा केही प्याकेज चाहियो, मलाई केही कुरा इन्टिग्रेट गर्न मन लाग्यो, बाहिरबाट ल्याउनु पऱ्यो भने कहाँबाट ल्याउने त, एनपिएम भन्ने दोकानबाट ल्याउने है त। सो एक्चुअली एनपिएम भनेको दोकानै हो है त, यो दोकान हो है त। यो दोकान कहाँ छ भन्दाखेरि जस्तो यति डिफ्रेन्ट छ कि भाटभटेनी मेरो घर अगाडि छ, बट एनपिएम भनेको चाहिँ कहाँ छ त, अमेरिकामा छ है त। यो तपाईँको अमेरिकामा होस्ट भएको छ है त। सो तपाईँले एनपिएम भनेको दोकान दराज जस्तो हो है त, दराज भाटभटेनी जस्तो। तपाईँले त्यसको साइड हेर्नुभयो भने यो साइड हो, तपाईँले दराजको साइडसँग कम्पेयर गर्दा भयो है त। अनि धेरैलाई क्वेसन यो हुन्छ है त, एनपिएम भनेको के हो भनेर। लाइक केहीसँग तपाईँले कम्पेयर गर्दा हुन्छ है त दराजकैसँग। जस्ट डिफ्रेन्ट यति छ कि तपाईँको यो चाहिँ अमेरिकामा होस्ट भएको छ, यो तपाईँको अमेरिकाको प्रोभाइडर हो तपाईँको, यो चाहिँ यो तपाईँको नेपालको है त। यो चाहिँ तपाईँको नेपालमा तपाईँलाई उसले ल्याइदिन्छ त्यो नेपालबाटै। अब यहाँ गएर मानौँ तपाईँलाई चाहिँ यहाँ के सर्च गर्नुहुन्छ, जस्तो तपाईँलाई चाहिँ चाउचाउ चाहियो भने चाउचाउ सर्च गर्नुहुन्छ नि, यहाँ के आउँछ, चाउचाउको फोटो आउँछ है त। जस्तो चाउचाउ भन्ने यहाँ सर्च गर्दा लिन्छ कि लिँदैन। सो लाइक मलाई यो छुर्पी चाहियो है त मानौँ, अरू चाउचाउ के दालमोट चाहियो, मैले यहाँ सर्च गरेँ के हो त, मलाई त्यो आयो है त यहाँनिर। जस्तै एनपिएम भनेको पनि तपाईँको त्यस्तै इ कमर्स साइट जस्तो है त। बट यहाँ चाहिँ हामीले चाउचाउ भनेर सर्च गर्दैनौँ है त। लाइक आउन त आउला है त, टिएक्सवाइजेड के आयो, बट यहाँ चाहिँ भनेको हामीले अब हाम्रो प्रोजेक्टलाई के चाहिन्छ त प्याकेजहरू, त्यो सर्च गर्छौँ है त। जस्तो तपाईँलाई म्याप चाहियो भने म्याप सर्च गर्ने, खल्ती इन्टिग्रेसन गर्नु मन लाग्यो भने खल्ती सर्च गर्ने, तपाईँको त्यो कुरा चाहिँ अलरेडी बनाएर यहाँ राखिदिएर हुन्छ, तपाईँले त्यसलाई चाहिँ अर्डर हान्ने, डेलिभर गरिदिन्छ है त उसले तपाईँको। जस्तो मलाई मानौँ मेरो प्याकेजमा चाहिँ लाइक केही कुरा इन्टिग्रेट गर्न मन लाग्यो त, लाइक मानौँ एक्सप्रेस भन्ने कुरा इन्टिग्रेट गर्न मन लाग्यो, मलाई यो सामान चाहियो है त। एनपिएम भन्ने दोकानमा यो सामान छ कि छैन हेरौँ है त। सुरुमा एक्सप्रेस भन्ने के हो त्यसमा म आउँछु है त। जसले यति बुझ्नु कि यो पनि एउटा कुनै सामान हो है त, कुनै प्रोडक्ट हो है त, कुनै एउटा प्याकेज हो है। मलाई यो प्याकेज चाहिँ मेरो प्रोजेक्टमा चाहियो है त, किन चाहियो भने म एकछिनमा आउँछु है त। सो यहाँनिर हेऱ्यो भने यो प्याकेज तपाईँको यो प्रोडक्टको बारेमा आयो है त। जस्तो मैले दराजमा गएर चाहिँ यसलाई एकछिन है, सो ठिकै छ, लाइक हामी यहाँ कन्टिन्यू गरौँ है त। सो यहाँ तपाईँले छुर्पीमा क्लिक गर्दाखेरि यस्तो आयो नि छुर्पी है, यहाँ पनि तपाईँको त्यही हो त, त्यसमा क्लिक गर्दा यस्तो आयो। अब यहाँ तपाईँको कतिवटाले यसलाई अर्डर गर्यो सामान, कतिवटा डाउनलोड गर्यो, त्यो कुरा यहाँ आउँछ है त। त्यो एनपिएम भनेको तपाईँको डिपार्टमेन्ट स्टोर भाटभटेनी दराज जस्तो हो है त, जहाँनिरबाट तपाईँले कुनै पनि प्याकेजहरूलाई चाहिँ अर्डर गर्न पाइयो है त। लाइक तपाईँको प्याकेजहरूको भण्डार भन्दा भयो है त। अब मानौँ यो एक्सप्रेस भन्ने प्याकेज यहाँ छ है त। एक्सप्रेस भन्ने के हो त्यसमा हामी आउँछौँ है। जस्ट मानौँ यो चाहिँ एउटा प्याकेज छ जुन तपाईँलाई चाहियो है त। यो प्याकेज कहाँ छ? हाम्रो एनपिएम भन्ने दोकानमा छ, जुन चाहिँ यो दोकान कहाँ छ भन्दाखेरि अमेरिकामा छ है त। यो दोकान एनपिएम भन्ने दोकान, तपाईँको यो एक्सप्रेस भन्ने सामान यो प्याकेज अमेरिकाको दोकानमा एनपिएम दोकानमा छ। मलाई यो कुरा मेरो सिस्टममा चाहियो है त। यहाँनिर भिएस कोडमा यहाँ हाल्नु पऱ्यो है त, मैले यसलाई ल्याउनु पऱ्यो है त यहाँ। अब कसरी ल्याउने भन्दाखेरि तपाईँले यसलाई अर्डर गर्नु पऱ्यो है त है। तपाईँलाई दराजबाट केही सामान तपाईँलाई चाहियो भने तपाईँ के गर्नुहुन्छ त? अर्डर गर्नुहुन्छ नि त। यहाँ पनि सेम हो है त। मैले के गर्नु पऱ्यो? यसलाई अर्डर हान्नु पऱ्यो है त। अनि अर्डर हान्ने कमान्ड भनेको चाहिँ के हो भन्दाखेरि एनपिएम इन्स्टल अनि प्याकेजको नाम के हो त, के चाहिँ सामान अर्डर हान्ने त है, के भन्नु मैले एक्सप्रेस भन्ने है त। अब यति कोड हान्ने बित्तिकै के हुन्छ भन्दाखेरि उसले चाहिँ मेरो यो सामान अर्डर हाने है त मैले। अनि उसले के गर्यो, अमेरिकामा गयो मेरो रिक्वेस्ट, अनि अमेरिकामा उसको एनपिएम भन्ने दोकानमा चाहिँ एक्सप्रेस भन्ने सामान छ कि छैन है त। उसले यो सामान खोज्छ अनि मलाई के गर्छ, यदि छ भने चाहिँ ल्याइदिन्छ है त यहाँ। अब जस्तै मलाई अब अर्को सामान चाहियो भने मैले के गर्ने त, यहाँ गएर एनपिएम इन्स्टल चाउचाउ चाहियो भने चाउचाउ हान्ने है त्यसरी। लाइक अब यहाँ हेर्ने है त, उसले के गर्छ, यो चाउचाउ भन्ने सामान चाहिँ यहाँ छ कि छैन यो नामको चाउ सामान है त। उसले अमेरिका पुग्यो, रिक्वेस्ट रेस्पोन्समा उसले सुरुमा त यहाँ खोज्यो, आफ्नो दोकानमा खोज्यो है त, त्यो सामान कहाँ स्टकमा छ कि छैन, अरू छ कि छैन भनेर खोज्यो। यदि छ भने त्यो सामान तपाईँलाई आयो है त यहाँ। बट यदि छैन भने के हुन्छ त, उसले तपाईँलाई इरर फाल्छ है त, यो सामान छैन भनेर। अब तपाईँको दोकानबाट तपाईँकोमा सामान आउन थाल्यो है त यसरी है, जस्तो यो सामान आयो अनि तपाईँको अब घरमा आयो है त, यहाँ भिएस कोडमा मेरोमा आयो। अब यसलाई ल्याएर कहाँ राख्ने त है? तपाईँको दराजबाट तपाईँले कुनै सामान मगाउनु भयो भने, जस्तो 1 केजी बन्दकोपी 1 केजी आलु मगाउनु भयो भने के हुन्छ, तपाईँको घरमा त्यो सामान ल्याइदिन्छ नि उसले 1 केजी बन्दकोपी 1 केजी आलु है त। अब तपाईँकोमा 1 केजी आलु र 1 केजी बन्दकोपी आयो है त। अब त्यसलाई लगेर कहाँ राख्ने भन्ने कुरा आउँछ नि त घरमा। लाइक तपाईँले आइदर त्यसलाई यहाँनिर तपाईँको दराजमा, तपाईँको फ्रिजमा कतै कहीँ राख्नुहुन्छ नि त, कतिवटा स्टोर गरेर कतैपट्टि। सो अब यहाँनिर यो प्याकेजहरू पनि तपाईँको दोकानबाट आयो है त उहाँबाट। अब यसलाई कहाँ राख्ने भन्दाखेरि तपाईँको जति पनि तपाईँले दोकानबाट प्याकेजहरू हाल्नुहुन्छ, ल्याउनुहुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ एनपिएमबाट आएको प्याकेजहरू चाहिँ यहाँ एउटा फोल्डरमा चाहिँ अर्गनाइज वेमा बस्छ है त। त्यो फोल्डर भनेको नोड मोजुल्स भन्ने हो है त, त्यो पनि सायद सुन्नुभएको होला है त। यो फोल्डर भनेको जस्ट त्यस्तो फोल्डर हो जुनमा चाहिँ तपाईँले एनपिएम भन्ने दोकानबाट जे जे सामानहरू अर्डर गरेर ल्याउनु भएको छ जम्मैलाई यहाँनिर उसले स्टोर गरेर राख्छ है त। फ्रिज जस्तो हो है त। तपाईँले जति पनि सामान ल्याउनुहुन्छ जम्मै यो फ्रिजमा बस्छ है त। सो एउटा इक्जाम्पल यहाँ ट्राई गरौँ है त। जस्तो मैले यहाँनिर तपाईँले हेर्नुभयो भने यस्तो केही फोल्डर बनेको छैन है त। जब मैले यहाँनिर गएर के गर्छु भन्दाखेरि एनपिएम म सामान अर्डर गर्छु है त, इन्स्टल सामानको नाम के हो त, एक्सप्रेस भनेर यसरी इन्टर हाने। मैले इन्टर हान्ने बित्तिकै के हुन्छ, उसले रिक्वेस्ट गर्छ, कहाँ गर्छ, अमेरिकाको दोकानमा गएर खोज्छ है त, एक्सप्रेस भन्ने छ कि छैन। अनि छ भने उसले के गर्छ, मैले ल्याएर यहाँनिर मेरो नोड मोड्युल्स भन्ने फोल्डरमा राख्छ। नोड मोड्युल्स भन्ने फोल्डर बनेको छैन भने उसले बनाउँछ है त यहाँ। सो मैले एनपिएम इन्स्टल एक्सप्रेस हान्ने है त यसरी। अब त्यहाँ ख्याल गर्नुभयो भने तपाईँको एउटा फोल्डर यो नयाँ कुरा यो आयो, अर्को यो आयो है त। सो तपाईँको त्यो सामान चाहिँ यहाँ आएर बस्यो है त। अब यो नोड मोड्युल्स भन्ने फोल्डरमा हेर्नुभयो भने एक्सप्रेस भन्नेमा आएर यसरी बस्यो है त। अब यहाँनिर क्वेसन के हुन्छ भन्दाखेरि मैले हालेको सामान त एक्सप्रेस मात्रै मैले ल्याएको हो, यो अरू प्याकेजहरू अरू सामानहरू कहाँबाट आयो भन्ने लाग्ला है त यत्रो। सो यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको यो सामान एक्सप्रेस भन्ने सामान बन्न पनि अरू सामानहरू युज भएको छ है त। जस्तो तपाईँको चाउचाउ बन्न तपाईँको के के मैदाहरू डिफ्रेन्ट र मेटेरियलहरू युज हुन्छ नि त। यहाँनिर यो प्याकेज बन्न तपाईँको र मेटेरियलहरू सामानहरू भनेको चाहिँ यो है त। लाइक तपाईँको घर बनाउन के हुन्छ, इँटा चाहियो, सिमेन्ट चाहियो नि त। सो इँटा सिमेन्टहरू पनि तपाईँको आउँछ है त तपाईँले यो इन्स्टल गर्दाखेरि। अनि त्यो इँटा सिमेन्टहरू भनेको चाहिँ यिनीहरू हो है त, माथिको तलको। त्यही भएर यो धेरै आउनु भनेको यो त्यो भएर धेरै आएको है त यो। सो लाइक एनपिएम भनेको तपाईँको दोकान हो, दोकानबाट सामान अर्डर गर्ने यो कमान्ड हो। आएर कहाँ बस्छ तपाईँको यो फोल्डरमा आएर बस्छ। त्यो सामान मात्र होइन, त्यो सामान बनाउन के के सामान युज भएको छ त्यो पनि आएर चाहिँ बस्छ है त। र लाइक आज हामी यति नै कुरा हेर्छौँ, अनि भोलि हाम्रो भनेको चाहिँ एक्सप्रेसको बारेमा हेर्छौँ हामी, अनि अरू कुरा हेर्छौँ लाइक पोर्ट नम्बर अनि सायद इजिएस पनि हेर्छौँ होला है त। र यो छ र ठिकै छ, यो कोड म गिटहबमा पुस गर्न तपाईँलाई भोलि नै सिकाइदिन्छु है त। किन भन्दाखेरि आज हाम्रो अलिकति क्लास 15 मिनट लेट भयो अनि 1 आवर ठ्याक्क भयो क्या, किन भन्दाखेरि अब ठ्याक्कै यो टाइममा चाहिँ अर्को क्लास हाम्रो यतापट्टि हुन्छ क्या अब। सो एकचोटि के गरौँ, लाइक यो तपाईँले अहिलेसम्म मैले जहाँसम्म गरेँ यो कुराहरू चाहिँ फलो गरेर चाहिँ यहाँसम्म ट्राई गरेर आउनु भोलि। अनि भोलि म के पनि सिकाइदिन्छु भन्दाखेरि तपाईँलाई चाहिँ जुन हाम्रो यो गिटहबमा कसरी अपलोड गर्ने कोडहरू त्यो पनि हामी भोलि हेर्छौँ है त। अनि गिटहब एकाउन्ट छैन भने गिटहब बनाउनु, अनि छ भने मलाई फलो गर्नु है त गिटहबमा। तपाईँको कोड चाहिँ म त्यहीँनिर पुस गरिदिन्छु। अनि यो बाहेक तपाईँको पाठशालाको अरू कोर्स जस्तो ज्याङ्गो, रियाक्ट नेटिभ, तपाईँको पाठशालाको जति पनि कोर्स छ 99% कोर्सहरूको कोड पनि तपाईँको चाहिँ त्यही रिपोमा छ है त। त्यो फायर इफेक्ट ल्याउने कुन हो भन्नुभएको छ, फायर इफेक्ट ल्याउने सायद यहाँ के छ मलाई पनि थाहा छैन है त, अस्ति नै हालेको थिएँ हाल्न त, बट त्यो नामै बिर्सेँ मैले। पावर मोड हो है त, पावर मोड हो। सो ठिकै छ, लाइक आज हामी यति गरौँ है त क्लास, किन भन्दाखेरि हल्का रसमा भयो क्लास आज 15 मिनट ढिलो भएर, त्यो भएर। अनि त्यो छ के क्वेरिजहरू छ भने तपाईँले ग्रुपमा ड्रप गर्दा भयो, छोडिदिँदा भयो। अनि भोलि पनि हामी हेर्छौँ। यहाँसम्म चाहिँ फलो गरेर आउनु है त आजको यो कोर्ससम्म चाहिँ। अनि रेकर्डिङ तपाईँको युट्युबमा अपलोड हुन्छ, त्यहाँनिर हेर्नु होला। अनि केही प्रब्लम आयो भने चाहिँ सोधिहाल्ने हो है त। लाइक म त प्रब्लम आयो म त अड्किन्छु भन्ने होइन, सोध्नु है त। तपाईँलाई डिफ्रेन्स है त। लाइक पाठशालामा चाहिँ ग्रुपमा सोध्नु, ग्रुपबाट एन्सर आएन भने डिपी सपोर्ट भन्नेमा सोध्नु, त्यहाँबाट पनि एन्सर आएन भने मलाई सोद्धा भयो है त पर्सनल्ली। त्यो कुरा छ है त। सुरुमा ग्रुपमा सोध्नु, ग्रुपबाट एन्सर आएन भने डिपी सपोर्ट भन्ने ग्रुप छ त्यसमा सोध्नु, त्यहाँबाट पनि एन्सर आएन भने मलाई सोध्नु है त। तपाईँको यो एक्सटेन्सन हो है त यो। र ठिकै छ, लाइक आज हामी यति गरौँ होला। अनि यो बाहेक हाम्रो अरू कोर्सेसहरू पनि भएको छ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ जोइन गर्दा भयो है त। अनि एक दुईजनाबाट क्वेरिजहरू पनि आइरहेको थियो लाइक एनिभर्सरी अफरको बारेमा के हो भन्ने कुरा, एनिभर्सरी अफर भनेको चाहिँ के हो भन्ने कुरा आएको थियो है त। सो मैले तपाईँलाई जस्ट यहाँ ब्रिफली एक टाइम मैले देखाइदिइहालेँ है त, एनिभर्सरी अफर भनेको चाहिँ के हो भन्ने कुरा। जस्तो यहाँ गएर म तपाईँलाई यो देखाउँछु है त एउटा। जस्तो एनिभर्सरी अफर भनेको चाहिँ यो थियो है त हाम्रोमा। सो यो अफरमा हाम्रो चाहिँ के थियो भन्दाखेरि तपाईँको यहाँ जति पनि लिस्टेड कोर्सेसहरू थियो हाम्रो, जस्तो यो कोर्सेस है त्यहाँ जति पनि देख्नुहुन्छ 19वटा कोर्स छ, बट 22-23वटा कोर्स हामीले दिइरहेको थियौँ है त। सो यो कोर्सेसहरूको तपाईँको चाहिँ जम्मैको प्राइस, टोटल प्राइस है त, एउटा इन्डिभिजुअल प्राइस होइन है त। जम्मै कोर्सको प्राइस चाहिँ हामीले 999मा दिइरहेको थियौँ give away. So anniversary offer भनेको यो थियो है त। अनि यो अफर चाहिँ तपाईँको अस्ति हामीले क्लोज गरेको छ 3 दिन अगाडि। बट यदि कोही एकदम हाइली इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले यो फर्म भर्दा भयो है त। यो फर्म भर्दा भयो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ, जुनमा तपाईँले यो कोर्सेसहरू जम्मै पाउनुहुन्छ है त। लाइक त्यो फर्म तपाईँको हाम्रो पेजमा छँदैछ, लाइक तपाईँले सर्च गर्नुभयो भने एनिभर्सरी अफर भनेर आइहाल्छ है त। डट नेटको क्लास तपाईँको सकिन आँट्यो है त। डट नेटको अब 2 दिनमा, 2 दिन बाँकी होला है त, 1-2 दिन। तपाईँको रेकर्डिङ चाहिँ छ है त जम्मै क्लासको, त्यो प्रोभाइड हुने हो। तपाईँको डट नेटको पनि चाहिँ रेकर्डिङ छ है त। र ठिकै छ, लाइक आज हामी यति गरौँ। एनिभर्सरी अफर चाहिँ लाइक अफिसियली त हाम्रो क्लोज भएको है त। मनको क्लास 99मा हाम्रो प्रायः 99मै हुन्छ त्यो जम्मै क्लास। 99 डेजको क्लास छ मनी स्ट्याक 999मा। अनि त्यो छ। बट तपाईँलाई यहाँ मैले अफरमा चाहिँ के देखाएँ भन्दाखेरि तपाईँको जति पनि कोर्स त्यहाँ 19वटा कोर्स थियो नि, जम्मै कोर्सको प्राइस चाहिँ 999 हो है त, सिङ्गलको होइन है त। 999को तपाईँले पेमेन्ट गरेर फर्म भर्नुभयो भने तपाईँले जम्मै कोर्स 19वटा कोर्स पाउने हो है त, एउटा पाउने होइन है त। अनि त्यसमा तपाईँको मनी स्ट्याक पनि आउँछ, जम्मै कुरा आउँछ है त।
अहिले क्लोज भइसकेको हो त्यो अफर?
अफर चाहिँ हाम्रो अफिसियल्ली चाहिँ क्लोज भएको हो, बट यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ फर्म भर्नु होला। म तपाईँलाई सेयर गरिदिन्छु है त पोस्ट। म ओपन गरिदिउँला है त भोलिसम्म चाहिँ, यो ग्रुपलाई मात्र है त, नोटको ग्रुपलाई मात्र है, अरूलाई हुन्न फेरि यो।
ओके।
ठिकै छ, आज हामी यो गरौँ, म तपाईँलाई लिङ्क सेयर गरिदिन्छु ग्रुपमा त्यो बारे। यहाँसम्म फलोअप।